आम नागरिकको सरोकार, सरकारवालाहरूको जवाब, खुल्ला बहस कार्यक्रम नागरिक सरोकारमा यहाँलाई स्वागत छ। लमजुङ उद्योग वाणिज्य सङ्घको उत्पादन, लमजुङ टेलिभिजनको छायाङ्कन, सम्पादन र प्रसारण हुने गरी कार्यक्रम नागरिक सरोकार सुरु भएको छ। कार्यक्रम नागरिक सरोकारमा हामी विभिन्न सरकारका विषयवस्तु, आम नागरिकका सरकारका विषयवस्तुहरूलाई समेट्नेछौँ। कार्यक्रम नागरिक सरोकार आम नागरिकको सहभागितामा हुने कार्यक्रम हो। कार्यक्रमको आज पहिलो दिन हामीले लमजुङमा भइरहेको विद्युत वितरण र यसबाट आम नागरिकमा भएका समस्याहरूको बारेमा विषयवस्तु बनाएका छौँ। आजको कार्यक्रममा हामीसँग लमजुङ विद्युत प्राधिकरण लमजुङ र लमजुङ विद्युत उपभोक्ता संस्थाका प्रमुख हामीसँग हुनुहुन्छ र कार्यक्रममा विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू र आम उपभोक्ताहरू हुनुहुन्छ। कार्यक्रममा सुरुवात गर्न चाहन्छौँ। आजका मुख्य वक्ता लमजुङ विद्युत प्राधिकरण लमजुङका प्रमुख माधव न्यौपानेज्यूलाई अगाडि बढाउन चाहन्छु। आज कार्यक्रमका वक्ता लमजुङ विद्युत उपभोक्ता संस्था लमजुङका अध्यक्ष श्रीकान्त घिमिरेज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। कार्यक्रम नागरिक सरोकार आज लमजुङमा वितरण भएको विद्युतसँग केन्द्रित रहनेछ। कार्यक्रममा विद्युतसँग यहाँले भोग्नुभएका समस्याहरू र विभिन्न विषयवस्तुमा जिज्ञासा, प्रश्न यहाँले कार्यक्रमको बीचबीचमा राख्न सक्नुहुनेछ। सबैजनालाई कार्यक्रममा स्वागत छ। लमजुङमा पटक पटक विद्युत अवरुद्ध हुन गरेको छ। लमजुङ विद्युत उपभोक्ता संस्थाका अध्यक्षज्यूलाई सुरुमा जिज्ञासा राख्न चाहन्छु। दिनमै 20 पटक 30 पटक विद्युत जाने आउने र यसले गर्दा धेरै नोक्सानी हुने गरेको छ। कहिलेसम्म लमजुङवासीले यो समस्यामा रहनुपर्ने हो?
वास्तविक अहिले लमजुङको परिवेशमा बत्तीको अवस्था नगएको अवस्था होइन। मुख्यतः कुरो केले अहिले लाइन डिस्टर्ब भएको छ र पानीको बहाव बढ्दाखेरि लमजुङमा किन बत्तीहरू चाहिँ झिमिरी जान्छ भन्ने विषयमा म स्पष्ट पार्न चाहेँ। अहिले हामीसँग 16 मेगावाट उत्पादन हुन्छ भने हामीसँग त्यो लिने जुन एउटा चाहिँ मैले अहिले जानकारी गराएँ 132/33 को ट्रान्सफर जम्मा हामी 12को छ। त्यो 12को ट्रान्सफरले हाम्रो यो 16को ट्रान्सफरले चाहिँ के अरे चाहिँ उत्पादन लिन नसक्ने भएको कारणले त्यो हामीले अहिले यहाँ उत्पादन भएको जुन 16 मेगावाटको छ त्यो हामीले बाहिर पठाएर ग्रिडमा बाहिर जान्छ। जब हाम्रो पानीको बहाव घट्छ, अब हाम्रो असोज कार्तिकदेखि पानीको बहाव घट्यो भने जहाँ जुन हाम्रो अहिले के अरे चाहिँ सिउडीबारमा रहेको जुन हाम्रो 133/32को ट्रान्सफर छ त्यो ट्रान्सफरले उसले धान्न सक्ने अवस्था भएपछि हाम्रो त्यहाँबाट लाइन जोडिएपछि हाम्रो यो डिस्टर्ब हुँदैन। र अर्को पनि कुरा के छ भने अब अहिले जुन अवस्थामा म यहाँ बोलिरहनु पर्दा अहिलेको लमजुङको जे समस्या छ अब यो आगामी वर्षमा पनि यो समस्या नआउन सक्छ, तर दैनिक बत्ती जाँदैन त त्यो पनि होइन, यो प्राकृतिक कारणले समस्याले पनि बत्ती जान सक्छ। अहिले हाम्रो त्यो 12 मेगावाटको 132/12 मेगा के अरे चाहिँ जुन मेगावाट छ त्यो मेगावाटको ट्रान्सफर अहिले 20 मेगावाटको ट्रान्सफर ढल्के बहरबाट आउँदैछ। त्यो ढल्के बहरबाट त्यो 20 मेगावाटको ट्रान्सफर आएपछि हाम्रो यहाँ 16 उत्पादन भयो भने पनि हामी यो के अरे चाहिँ सिउडीबारबाट जुन हाम्रो ड्याम साइट छ त्यहाँ उत्पादन छ त्यो उत्पादनबाट हामी लिन सक्छौँ।
एकैछिन हजुरलाई रोकेँ। लमजुङ विद्युत उपभोक्ता संस्थाले लमजुङका उपभोक्तासँग महसुल उठाउँछ, लिनुहुन्छ पैसा, तर दिनदिनै अहिलेसम्मको अवस्थामा प्रत्येक दिन हरेक उपभोक्ता समस्या पर्छन्।
जरुर।
कहिले कतिपय ठाउँमा बत्ती नै गएको छैन, 3-4 दिन हुन्छ बत्ती नगएको, कतिपय ठाउँमा छिनछिनमा बत्ती आउने जाने, उपकरणहरू बिग्रिने, आगो लाग्यो भने यस्ता घटनाहरू छन्। अहिले तत्कालको लागि तपाईँहरूले यसको समाधानको लागि के गर्दै हुनुहुन्छ?
अब अहिले यसको समस्याको लागि भने वास्तविक हामीले सहरीय बजारमा विद्युतीकरण भएको अवस्था र गाउँघरमा भएको विद्युतीकरण अवस्थामा अलिक पृथक छ। लमजुङ विद्युत उपभोक्ता संस्थाले हामीले अहिले 4वटा चाहिँ नोलाट क्षेत्र राखेका छौँ। त्यो नोलाट क्षेत्रभन्दा पनि बेगर अन्यत्र पनि हामीले ठाउँ ठाउँमा कर्मचारी राखेका छौँ। एउटा धमलीको साइड हेर्ने कर्मचारी राखेका छौँ, एउटा चाहिँ तपाईँको चाहिँ द्रोण साइड हेर्ने कर्मचारी राखेका छौँ, एउटा बामगढातिर हेर्ने साइड कर्मचारी राखेका छौँ। हामी नितान्त हो बत्ती बलेको छैन, कहीँ कहीँ बत्ती नबलेकै हो, तर यो प्राकृतिक कारणले धेरै त्यो अवस्था सिर्जना भएको अवस्था छ।
यसको मतलब तपाईँ भन्नुहुन्छ अहिले संरचना राम्रो छैन, जिल्लामा विद्युत वितरणको संरचना राम्रो छैन।
जरुर। अब मैले यही कुरामा तपाईँलाई राखेँ, हिजो मध्य मर्स्याङ्दी स्थापना हुँदा यहाँका जनताको माग आयो, त्यो जनताको माग आउँदा हाम्रा धेरै ठाउँहरू बत्तीहरू बले। हाम्रो त्यो अब के अरे त्यो अवस्थामा हाम्रो चाहिँ तपाईँको चाहिँ भारते बल्यो, अटल बोट बल्यो, लगायतका धेरै 5-6 ठाउँहरू बत्ती बल्यो। त्यतिखेरको अब के अरे अवस्थामा हामीले पनि त्यो कुरामा त्यतिखेर बुद्धि पुर्याउन सकेनौँ। हिजो मध्य मर्स्याङ्दी संरचना हुँदाखेरि कतिले कति फाइदा लियो ती छुट्टै विषयको कुरा हो, त्यो प्रसङ्गमा म जान चाहन्न। तर लमजुङ विद्युत उपभोग अवस्थाले पनि त्यो कुरामा हामीले सङ्केतित गर्दा गर्दा पनि हामीले आफ्नो कुरा राख्दा राख्दै पनि हिजो मध्य मर्स्याङ्दी सञ्चालन हुँदा 500,000 भन्दा पनि बढी तपाईँको जुन पोलहरू छन् काठको पोल राखेर गयो। त्यतिखेर हामीले फलामका पोल राखेको भए अहिले जुन ती क्षेत्रहरू छन्, जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूमा ती समस्या आउने थिएन। तर अहिले हाम्रा संरचना जीर्ण छ। हिजो प्राधिकरणबाट हिजो संरचना चाहिँ तयार हुँदा 50औँ वर्ष हुन्छ भनेका काठका पोल आज 10औँ वर्ष नहुँदा ढलेका छन्। त्यो अब प्राधिकरणबाट हाम्रो यहाँको हावापानीको सहयोग पोल हुन सकेन कि, त्यस कारणले पनि हाम्रो संरचनाहरू अलिक कमजोर भएको छ।
यहीँनिर जोड्न चाहन्छु अध्यक्ष, जो पैसा उठाउनुहुन्छ तपाईँहरू उपभोक्ताबाट, पैसा तिर्न आउँछन् उपभोक्ताहरू, तपाईँहरूलाई उठाउँछन्, संरचनाको विकास चाहिँ तपाईँहरूले गर्नु पर्दैन।
होइन, अब यो हाम्रो
त्यसको संरक्षण, त्यसलाई विकास गर्ने काम चाहिँ तपाईँहरूले।
पैसा त तिर्छ, तर त्यसो संरचनाको विषयमा पनि हिजो हामीले यो प्राधिकरणबाट योले चाहिँ के अरे लमजुङ विद्युत उपभोक्ता संस्थाले 2053 के अरे सालमा नर्डिक विकास कोषबाट सञ्चालन भएको यो कार्यक्रम जनतासँग यो सरोकारको विषय हो भनेर त्यहाँबाट लमजुङको पहिलो र लमजुङ अहिले देशको ठुलो संस्था हो लमजुङ विद्युत उपभोक्ता संस्था। त्यसको रहँदामा हामीले बहुत कमजोरको अवस्थामा संरचनाहरू बुझ्यौँ। त्यतिखेर कतिखेर बत्ती बाल्न सकिन्छ, भोलि बाल्ने विषय होइन आजै बत्ती बाल्न सकिन्छ भन्ने विषयमा पनि हामी अगाडि लाग्यौँ। संरचनाको खोजी हुन सकेन र हिजो दसौँ हजार काठका पोल भएको संस्था अहिले हामीले क्रमशः रूपमा अहिले हामीसँग 3500 लगभगको सेलफेरीमा अहिले हामीसँग काठका पोल मात्र बाँकी छ। र हामीले अहिले सूत्रीकरणको विषयमा पनि यो अत्यन्त अगाडि सारेका छौँ। अहिले जुन अहिले यो एलटी लाइनको संरचनाहरू अहिले कमजोर अवस्थामा छ, अब त्यस्तै विगत अवस्था जस्तो भएर जाँदैन। हामी तुरन्तै यो चाहिँ सुदृढीकरणमा अगाडि सार्ने हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ।
लमजुङ विद्युत उपभोक्ता संस्थासँग मासिक कति कारोबार हुन्छ र तपाईँहरूसँग बचत रकम कति छ, कहाँ राख्नुभएको छ?
अब हाम्रो सरसरी कार्यक्रम गर्दा वार्षिक कार्यक्रममा गर्दा हाम्रो यो युनिटको आधारमा हामीले चाहिँ यो लिएर आएका छौँ। हाम्रो विद्युत खरिद रकम चाहिँ हाम्रो 8,59,20,184 र विद्युत बिक्री रकम 11,53,04,435 र विद्युत खरिद बिक्रीबाट बचत हाम्रो 3,34,23,338। र अब यसो जुन हाम्रो यो बचत छ र हाम्रो सरदर महिनामा 25 लाखभन्दा बढी खर्च हुन्छ। हामीसँग 52-53 जना कर्मचारीहरू छ र अब त्यसको कर्मचारीहरू भयो र यो वर्ग सम्भार गर्दा अब हाम्रो यो आर्थिक वर्षमा 25,05,584 रुपियाँ हाम्रो यो कारोबार भएर हाम्रो बचत छ अहिलेको अवस्थामा।
तपाईँहरूसँग यति धेरै करोडौँ रुपियाँ बचत छ तर संरचना विकास चाहिँ छैन।
होइन, अब यो फेरि यो बचत यो पैसा किन रह्यो भन्दा पनि मैले स्पष्ट पार्न चाहेँ, यो रकम हामीले सबै पैसाहरू खर्च गर्न पाउँदैनौँ। किनभने हामीले खपत गरेको युनिटको हामीले खपत गरेको रकमको हामीले 2 महिना बराबर, जस्तो अहिले हामीले मासिक रूपमा 70देखि 75 लाखसम्म हामीले नेपाल सरकारलाई लमजुङ वितरण केन्द्रलाई बुझाउँछौँ। त्यो बुझाइरहँदा उसलाई के अरे चाहिँ हाम्रो प्राधिकरणलाई चाहिँ हामीले के अरे चाहिँ बुझाइरहँदा अब हामीसँग बाँकी रहेको रकमबाट हामी मर्मत समारोह गर्छौँ।
सहभागीतर्फ फर्किन चाहन्छु, पछाडि हात उठाउनु भएको छ।
म वीरेन्द्र गुरुङ, बेसर नगरपालिका वडा नम्बर 6। मेरो प्रश्न चाहिँ दुवैजनालाई, प्राधिकरणको हाकिम साहब र उपसचिव आदिशलाई, लमजुङमा चाहिँ बारम्बार बिजुली जान्छ, दिनमा पटक पटक बिजुली जान्छ। अनि र मैले के भन्न चाहन्छु भने प्राधिकरणको कारणले कतिपटक जान्छ र उपभोक्ता समितिको कारण कतिपटक जान्छ बिजुली। उपभोक्ता समिति हामी त महसुल चाहिँ उपभोक्ता समितिलाई तिर्छौँ, उपभोक्ता समितिलाई फोन गर्यो भने हामी कतैबाट गएको बिजुली हामीलाई थाहा छैन भन्नुहुन्छ होइन। त्यही भएर यो कति बजे जान्छ बताइदिनु होला तपाईँ नागरिक, आम नागरिकलाई। र अर्को प्रश्न चाहिँ म चाहिँ अब गाउँ मान्छे, गाउँमा चाहिँ बिजुली कुनै चट्याक ट्रान्सफर्मर बिग्रियो, पोल झरेर बिजुली के अरे आएन भने हामीले बेलामै सूचना गर्छौँ, तर महिनौ दिन बिजुली काम गरेन उपभोक्ता समितिलाई कसैले होइन, काम गरेन अनि बिजुली बलेन, अन्धकारमा बस्नु बाध्य हुन्छ। आखिर किन यो बजारमा बिजुलीको चाहिँ 1 मिनट 15 मिनटको भरमा यहाँ मर्नु हुन्छ, गाउँको बिजुली जाँदा चाहिँ के भन्छ अरे महिनौ दिनसम्म बिजुली बलेन, के गाउँको जनताले महसुस दिँदैन र यो प्रश्न म
विशेष गरी उहाँको प्रश्न तपाईँसँग केन्द्रित छ, थोरै जोड्न चाहन्छु। जब बिजुली जान्छ अनि तपाईँको अफिसमा फोन गर्दाखेरि 33 केबी हो भनिदिनुहुन्छ, न 33 केबी हो के हो के हो जनतालाई थाहा छैन, तर बत्ती गएको कहाँ हो भन्ने कुरा जनताले थाहै पाउँदैन, कति बेला आउँछ भने थाहा पाउँदैन। किन?
वास्तविक यो बत्ती जाने विषयमा त दुई मात्रै छैन। मैले अब यहीँ हाम्रो प्राधिकरणको हिसाब हुन्छ, वास्तविक अहिले वीरेन्द्र भाइले राखेको कुरा ठिक छ। अब हामीलाई ग्राहकले फोन गर्छ, अहिले पनि अफिस यहाँ रहँदा रहँदै हाम्रो अफिसमा हाम्रो अब अहिले हाम्रो चाहिँ क्षेत्रमा कति बजेट पर्यो भन्न हाम्रो ग्राहकहरू जान्छ। किनभने अहिले हामीले जहाँ चाहिँ के अरे अहिले महसुल बुझाइराखेको अवस्था छ, त्यो महसुल बुझाइराखेको ठाउँमा त्यहाँबाट चाहिँ सोध्नु पर्ने कुरो उठ्दो जायज र हामीले पनि बत्ती कहाँ गएछ त्यहाँको चाहिँ के अरे त्यहाँबाट गएको भन्न पर्ने अवस्था रह्यो। अब हाम्रो धेरै पटक धेरै कारणले बत्ती गएको छ, हाम्रै कारणले मात्रै बत्ती गएको छ भनेर पनि मैले सफाइ लिने मौका होइन, तर हामी निरन्तर लागेका छौँ। कतिपय कुरा हाम्रो प्राविधिक कारणले गएको छ, कतिपय कुरा हाम्रो काबुभन्दा बाहिर छ। मैले होइन भने अब 33 केजी दमौलीका बाट चाहिँ 33 केजी जोडेको छ, अब 33 वटा जान्छ, उहाँले पनि फोन गरेर किन गयो भन्ने हो। अब यो प्राविधिक कारणले बिचबिचमा मर्म स्वभावको कारणले पनि धेरैपल्ट यस्ता समस्याहरू गएका छन्।
थोरै जोड्न चाहेँ। अब तपाईँहरूले त अब खालि प्राविधिक घुमाउनुहुन्छ हिँडाउनुहुन्छ, अब तत्कालै समस्या छ, 52-53 जना कर्मचारीहरू छन्, तिनलाई भ्याइन रहेछ, भ्याउनुहुन्न। लमजुङ जिल्लामा अहिले विद्युत प्राधिकरण पनि बस्नु भएको छ माधव सर, के हो अब प्राधिकरणले उपभोक्ता संस्थाले पठाएको पैसा बुझा लिने अनि त्यो पैसा कर लिने बस्ने त्यति नै हो काम?
एउटा टु the point अहिलेको स्पेसिफिक प्रश्नमा जानुभन्दा पनि यसको के कारणले लमजुङमा विद्युत समस्या भइरहेको छ र यसको समाधान के हो त भन्ने पाटोमा म थोरै कुरा राख्न चाहेँ। यसका तिन चारवटा एङ्गल, तिन चारवटा पाटोहरू छन्। लमजुङमा विद्युत किन अनियमित भइरहेको छ र किन समस्यामा हामी परिरहेका छौँ भन्ने कुरो। एक त पहिलो पाटो हामीसँग कमजोर संरचना छ। किन कमजोर संरचना भयो भने यसको 52-53 सालदेखि नै जति बेला लमजुङमा विद्युत प्राधिकरणले लाइन विस्तार गर्यो त्यसपछि नै सामुदायिक संस्था यहीँको एउटा कम्युनिटीलाई हस्तान्तरण गरेर फर्कियो। विस्तार गर्दादेखि नै 33 केबी लाइनमै काठका पोलहरू प्रयोग भए, 11 केबी लाइन एलटीमा त अब कुरै छोड्नु। भनेपछि त्यो अहिलेको टेक्निकल्ली हिसाबमा 33 केबी लाइनमा काठका पोल दुनियाँमा कहीँ पनि छैन र अझै पनि मध्य मर्स्याङ्दीदेखि उदयपुर खण्डमा काठका पोल नै विद्यमान छन्। त्यसो हुनाले जति बेलादेखि उपभोक्ता सामुदायिक संस्थाहरूले जिल्लाको वितरण प्रणाली सञ्चालन भयो, राज्यले त्यसको सुदृढीकरण गर्न त्यति ध्यान दिएन, सुदृढीकरण हुन सकेन, ठुला प्रोजेक्टहरू लमजुङमा लन्च हुन सकेनन्। त्यसो हुनाले यहाँको वितरण प्रणाली सुधार हुन सकेन। र अब हामी के पनि देख्छौँ भने प्रत्यक्ष संलग्नता चाहिँ विद्युत प्राधिकरणको नदेखिँदाखेरि यहाँ सुधारका प्रोजेक्टहरू लागू हुन सकेनन्। त्यसो हुनाले पनि उपभोक्ता संस्थाले एनी how यहाँको सर्भिस डेलिभरीलाई मात्रै प्राथमिकता दिँदै आउँदाखेरि पनि अलिकति समस्या छ।
यहाँलाई थोरै जिम्मेवारी तपाईँहरूको रहेछ नि, संस्थाले त सरकारले तपाईँहरूलाई बुझाएको रहेछ, तपाईँहरूले नगर्नु भएको रहेछ नि उहाँको अनुसार।
होइन, हामीले हस्तान्तरण गरेर लिएको त मैले भनिहालेँ, र त्यो हस्तान्तरण गर्दाखेरि मैले अहिले पनि भने त्यो संरचना नै त्यतिखेर अहिले हाम्रो के अरे हाम्रो माधव सरले भन्नुभयो अहिले 33 केबीको लाइन कहीँ पनि छैन, 33 केबीको लाइनमा काठा पोल कहीँ पनि छैन, तर लमजुङमा छ।
तर पनि गाउँगाउँमा त समस्या छ।
अहिले मैले 33 केबीको लाइनको कुरा मात्रै गरेको छु। अब अहिले 33 लाइनबाट पनि अहिले 11 केबीको लाइनमा पनि हाम्रा पोलहरू चिनेको अवस्थामा छ। अहिले धेरै सुधार भएर गएको छ र अब गाउँमा एलपी लाइन त छँदैछ र हाम्रो अर्को पनि कुरा के
तपाईँको हिजो मात्रै त्यति धेरै पटक बिजुली गयो, तपाईँ दिनमा 22 पटक 23 पटकसम्म बिजुली गएको छ। अब समस्या सुधार त कहिले भएर वर्षैपछि यही समस्यामा जनताहरू पीडित छन्।
होइन, मैले अहिले तपाईँलाई कुरा राखेँ नि, हाम्रो मध्य मर्स्याङ्दीमा मैले भने अहिले ढल्के बरबाट तुरुन्तै त्यहाँबाट ढुवानी भएर आउँदैछ। हाम्रो आधा दिनमा अब लाग्ला 15 दिन एक महिना लाग्ला, त्यो एक महिनामा हाम्रो मध्य मर्स्याङ्दीमा जुन त्यो 20 एमबिएको ट्रान्सफर बसिसकेपछि अहिलेको जुन समस्या छ त्यो समस्या तपाईँको 95% हटेको छ।
करिब करिब एक महिनापछि बर्खा बनि सिद्धिन्छ, अनि जस्तो तपाईँको ट्रान्समिसन आउने नआउने त छँदैछ, अनि हिउँदो समस्या खासै होइन।
होइन, ट्रान्सफर नआउने कुरा छैन। मलाई तपाईँले त्यहाँको ट्रान्सफर्मरमा हेर्ने हिसाब हुनुहुन्छ, त्यो ढल्के बरबाट आउने ट्रान्सफर हो, त्यो ट्रान्सफर हाम्रो 12-15 दिनमा आउँछ। त्यो आएपछि हाम्रो यहाँको उत्पादन त्यहाँ गएर चाहिँ त्यसलाई चाहिँ के अरे चाहिँ हामीलाई उत्पादन दिएको छ र बाँकी उत्पादन बाहिर जाने अवस्था रहन्छ।
फेरि पनि हात उठाइरहनु भएको छ, यो डाक्टर साहब हात उठाइरहनु भएको छ।
नमस्कार, म डाक्टर तिलक बाबु घिमिरे, लमजुङ मोडल हस्पिटलको मेडिकल डाइरेक्टर। मैले प्रश्न दुवैजना सरहरूलाई नै संयुक्त रूपमा प्रश्न राख्न चाहेँ। उहाँहरू दुवैजनाको अहिलेसम्मको जानकारीमा के आयो भने कमजोर भौतिक संरचना नै मुख्य कारण हो भन्ने कुरा आयो। सरले विद्युत उपभोक्ता समितिको अध्यक्षज्यूले प्रस्तुत गरेको डाटा अनुसारले अधिकतम लामो समय गएको समय भनेको 20 मिनटको समयको लागि बत्ती गएको देखाउनु भएको छ, उहाँले डाटा प्रस्तुत गर्नुभएको छ। यदि 20 मिनटमा पोल फेर्न सक्नु भएको छ भने तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद छ। तर यदि पोल ढलेको कारणले होइन भने अहिलेसम्मको त कमजोर संरचना भनेर काठकै पोलमा मात्रै लगेर सबै कुरा थोपरिएको छ भने के यो नै समाधान हो त? काठको पोललाई दुःख दिने, काठको पोललाई चाहिँ आरोप लगाउने, तर 20 मिनटमा बत्ती कसरी आउन सक्छ यदि काठको पोल फेरेर भ्याउनु भएको छ भने? पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ विगत 5-7 वर्षदेखिबाट लमजुङमा बसेर काम गरिरहेको हिसाबले हामी लमजुङ मोडल हस्पिटल एउटा प्रमुख उपभोक्ताहरूमध्येको एउटा हौँ। थ्री फेज लाइन युज गरेर एज ए इन्डस्ट्रियलिस्टको हिसाबले प्रयोग गर्ने उपभोक्ता हौँ हामी। र त्यो हैसियतले पनि मैले के जान्न चाहन्छु भने किन यो उदयपुर सब स्टेसन अथवा भोटेवडारमा भएको सब स्टेसनमा भइराखेको ट्रान्सफर्मरलाई अपडेट गर्ने कुरालाई 5 वर्ष लाग्यो? किनभने म आएपछि जब यो बिजुलीको बारेमा आएको समस्या आयो, त्यसपछि मैले विभिन्न निकाय र सम्बन्धित मान्छेहरूसँग सोध्दै जाँदाखेरि हाम्रो ट्रान्सफर्मरको क्यापेसिटी कम छ भन्ने कुरा आयो। 5 वर्षसम्म तपाईँ एउटा ट्रान्सफर्मर हेर्न सक्नुहुन्न भने किन उत्पादनको लागि गराउनुहुन्छ? तपाईँहरू के भन्छ इनर्जाइज गर्नुहुन्छ, किन उत्पादनलाई प्रोत्साहन गर्नुहुन्छ जबकि तपाईँसँग ट्रान्सफर्मरले अहिले भएको क्यापेसिटी नै पास गर्न सक्दैन भने किन यसमा लाग्ने? दोस्रो प्रश्न। तेस्रो प्रश्न, लमजुङ उद्योग विद्युत उपभोक्ता समितिको खातामा करिब करिब 1 करोडभन्दा बढी रकम मुद्दती खातामा सङ्कलन भएर बसेको छ, जुन पैसा यहीँका उपभोक्ताले तिरेको पैसा हो। यदि त्यो पैसा हामीले हाम्रै प्रयोगको लागि र नियमित रूपमा बत्ती आउने कुराको लागि एउटा व्यवस्थापन गर्नलाई प्रयोग गर्न सक्दैनौँ भने विद्युत प्राधिकरणले यत्रो ट्याक्स किन तिर्ने? नागरिकको कर त यो त बलजबस्ती कसैसँग गएर तेरो घरमा बत्ती जोडिदिएँ, तेरोमा लाइन टाँसिदिएको छु है, तैँले अब तिर्नै पर्छ भन्ने कुरा गराएर त भएन। यो खालको तरिकाले यो विगत 5 वर्षदेखि भएको समस्या म आफूले भएको कुराहरू राख्दैछु, यसको दुवै सरहरूबाट चाहिँ जानकारी पाउँ। धन्यवाद।
मैले अलिकति नबुझेको, यो विद्युत उपभोक्ता समिति नाफामूलक समिति हो कि सेवामूलक हो, यसमा प्रश्न गर्न चाहन्छु। र अति कुराहरू जति यो फिक्स डिपोजिट छन् अथवा हाम्रो संरचनाका कुराहरू छन् र बिचबिचमा बत्ती जान्छ अनि हामीले कहाँ फोन गरेर इन्फर्मेसन लिने हो, के गर्ने के पनि थाहा हुँदैन। कता कता फोन लाग्छ, फोन लागेपछि त्यो डराइ डराइ फोन गर्नुपर्छ क्या, त्यहाँ धर्काउँछ थर्काउँछ रिसाउँछ भनेर क्या। मान्छेले हाम्रो कुरा राख्नै पाएको छैन, फोन काटिहाल्छ। अनि कति बेला आउने हो, कति बेला जाने हो, कहाँ के समस्या छ हामीले इन्फर्मै पाउँदैनौँ। बरु नआउनु छ त्यो दिन यति घन्टा बत्ती आउँदैन है भनिदिनु पऱ्यो, सूचना दिनु पऱ्यो, हामी त्यही अनुसार म्यानेज गर्छौँ। होइन भने बिचबिचमा गइरहेको चिजलाई तपाईँहरूको बनाउनु छ भने 10 घन्टा बत्ती नदिनुहोस्, हामी छुट्टै अफिसियली छुट्टै म्यानेज गर्छौँ, यो भएन। अर्को कुरा तपाईँको जति ट्रान्सफर्मरको कुराहरू ल्याउनु भएको छ त्यो कुनै पनि तपाईँले यो समस्या यति बेला यस्तो यस्तो समस्या छ, हाई भोल्टेज आउँदैछ है, जनतालाई प्रत्यक्ष रूपमा सरकारले एउटा सूचना दिनुहोस् क्या तपाईँहरूले। आज हाई भोल्टेज यो बेलामा यो बर्खामा हाई भोल्टेज यसरी आउँदैछ, अलिकति जनता सुरक्षित हुनुहोला, अथवा रातिमा के अप्नाउनु पर्ने हो, दिउँसोमा तपाईँहरूले नचाहिँदाखेरि कुन कुन इक्विपमेन्टहरू बन्द गर्नुपर्ने हो, यस्ता कुराहरू म त यो सोध्न चाहन्छु कि तपाईँहरूको घरमा बत्ती गएको छ गएको छैन, अथवा केही पनि ट्रान्सफर्मर कुनै पनि समस्याहरूले तपाईँहरूको घरमा केही क्षति पुगेको छ पुगेको छैन, अथवा तपाईँहरूको घरमा केही छ भने हामीले त्यस्तै इक्विपमेन्ट राख्नुपर्ने हो कि भोल्टाको के हो कि होइन, त्यो कुराहरू पनि सुन्न चाहन्छु।
मेरो नाम होमबहादुर राणा, बेसर नगरपालिका वडा नम्बर 8। म 132 केबी पर्सनल लाइनको सङ्घर्ष समितिको पीडित व्यक्ति हो। म के भन्न चाहन्छु भने हाम्रो यो लमजुङ जिल्ला भनेको हाइड्रो पावरको धनी जिल्ला, तर यहाँ विभिन्न हाइड्रो पावर खोलिएको छ। यहाँ जनताहरू पीडित भइरहेको छ, किनभने 33 केबी 132 केबीको पर्सनल लाइन मुनि 18 मिटरबाट क्षमता हेरिकन 18 मिटरबाट 50 मिटरभित्र त्यहाँ कुनै पनि उपयोग गर्न पाइँदैन। त्यहाँको जग्गावालाले घर बनाउन पाउने, जग्गा जमिन बेच्न पाउने, धितो राख्न पाउने र त्यहाँ उपयोग गर्न पाउने त्यस्तो छ। क्षमता हेरिकन 220 पनि आउँदैछ र 400 केबी पनि आउँदैछ र त्यहाँको जनताहरू विस्थापित भएर जानुपर्ने स्थिति आएको छ। तर यहाँबाट सङ्घर्ष समितिले केन्द्रसम्म तत्कालीन प्रधानमन्त्री र जलस्रोत मन्त्रीसम्म विज्ञप्ति गइसकेको छ, पुगिसकेको छ, तर कुनै सुनवाई भएको छैन। त्यसपछि एउटा राष्ट्रिय मानव अधिकार आयोगले 2073 साल मङ्सिर 19 गते यहाँको बारेमा पीडितहरूको बारेमा सबै कुरो बुझेर पत्र लेखिसकेको छ जिल्ला प्रशासनलाई। जिल्ला प्रशासनले कुनै सुनवाई गरेको छैन, त्यसको जवाफ दिएको छैन। पटक पटक उहाँले पत्र पठाइसक्नु भएको छ, कुनै जवाफ आएको छैन। त्यसबारेमा समस्या के हो र त्यो समस्या बारेमा बुझेर त्यसपछि पत्र लेख्नु भनेर पठाइसकेको छ, कुनै जानकारी त्यसको जवाफ आएको छैन। र अर्को प्रश्न हाम्रो उद्योग विद्युत संस्थाका अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने हाम्रो बेसरको मेन बजारको मेन चोकमा भीषण थानीर पटक पटक त्यहाँ ट्रान्समिटरमा आगो जलिरहन्छ। अस्ति भर्खरै मात्र तार चुडेको छ, तार चुडेर त्यहाँ धनजनको क्षति हुने सम्भावना भयो। हामी त्यहाँ सब भागाभाग भयो र त्यहाँ धनजनको क्षति हुन्छ भनेर हामीले त्यहाँ कुनै गाडी र मान्छेहरूलाई आवजावत गर्न दिएनौँ, किनभने त्यो तार चुडेपछि क्षति हुनसक्छ, अब होसियार हुनुपर्दछ। तर विद्युत उपभोक्ता समितिमा फोन गऱ्यो भने अब तुरुन्तै आउँदैन, कुनै वास्ता हुँदैन। त्यस कारणले त्यसबारेमा के हो तदारुकताका साथ त्यसलाई समाधान गरियोस् भन्ने हाम्रो माग छ।
मेरो नाम टेकाराम पौडेल, मर्स्याङ्दी गाउँपालिका 9। मेरो जिज्ञासा के छ भन्दा पहिलो सर्वप्रथम यस्तो नारी सरकार भन्ने कार्यक्रम एकदम राम्रो र अहिले जो जिज्ञासा छ अर्को कार्यक्रममा यो समस्या समाधान गर्ने भन्ने कार्यक्रम चाहिँ पहिलो राख्नुपर्छ। अर्को मेरो प्रश्न के छ भन्दा यो मनाइ चौधदेखि माथि कुनै ठाउँमा बिग्रियो भने त्यो मनाउ चौधमा ट्याक्क लाइन काटिन्छ, त्यो स्वाभाविक हो। मनाउ चौधदेखि उँधो उदिपुरसम्म कहीँ बिग्रियो पनि लाइन जता पनि काटिन काट्ने, त्यो मनाउ चौधदेखि माथिका मनाङसम्मको जनता दोहोरो नागरिक हुनु के हुनु? किनभने जहाँ काटिँदा नि मनाउ चौध मात्र लाइन काटिन्छ, त्यो कारण के हो? जहाँ बिग्रियो त्यहीँ काटिनु पऱ्यो, त्यो एउटा मेरो प्रश्न। अर्को प्रश्न मैले के भन्छु भन्दा अब यो हाइड्रोबारहरू धेरै 5-6 भन्नुभयो, त्यो हाइड्रोबार खोलेको प्रभावित क्षेत्रका मान्छेलाई खोले बापत प्रभावित क्षेत्रले के के सुविधा पाएका छन्? हाइड्रोबार खोल्यो भनिएको छ, त्यसले त्यति सुविधा पाएको मैले थाहा पाएको छैन। दोस्रो प्रश्न। अनि तेस्रो प्रश्नमा के भन्छु भन्दा विद्युत प्राधिकरण आएको छ मात्र भनिएको छ, त्यसको काम गर्दै उद्देश्य के हो र लमजुङ उद्योग वाणिज्य के लमजुङको विद्युत उद्योग र प्राधिकरणको एक आपसमा नमिलेर कुइराको आएको हो कि जस्तो मैले ठाने। र अनि अर्को मेरो प्रश्न छ, अब लमजुङको उद्योग प्राधिकरणहरू 6-7वटा भए, ती आफू सरकारहरू आफू खुसीमा चलेका छन्, एक रूपता अनुसार जनतालाई त्यति लाभ पाएको छैनन्। अनि एउटा अन्तिम प्रश्न मेरो के भन्दा यो उपभोक्ताहरू धेरै छन्, टिएफको चाहिँ भएन, कुनै ठाउँ 15-18 मिटर बस पनि एउटा ट्रान्समिटर छ, कोही ठाउँ 600-700 800-900 पनि एउटा ट्रान्समिटर छैन। त्यसले धान्न पनि सकेर एकदम आपद भएको झ्याप झ्याप भएको त्यो निगरानी राखेर त्यहाँको जनतालाई राहत दिने कसले कसरी कहिले हो त्यो भन्दै म बिदा हुन्छु। हवस्, नमस्कार।
हस्, यहाँलाई धन्यवाद। र जिज्ञासा राख्न खोज्नुभएको छ उद्योग वाणिज्य सङ्घ उपाध्यक्षज्यूले।
मैले जिज्ञासा राख्न खोजेँ, पहिलो त यो मैले व्यावसायिक हिसाबले व्यावसायिक साथीहरूको मर्काले राख्न खोजेँ। यो विद्युतको प्रसारण अनियमितताको कारणले आउने हाई भोल्टेजको कारणले केही समय अगाडि सरोज अग्ले हाम्रो व्यवसायी हुनुहुन्छ, उहाँको झन्डै 90,000को क्षति भएको छ। दीपक पौडेल व्यवसायी हुनुहुन्छ, झन्डै 2 लाखको क्षति भएको छ। मानव ठकुरी हुनुहुन्छ, झन्डै 2 लाखको क्षति भएको छ। बिना अधिकारी हुनुहुन्छ, झन्डै 9 लाखको क्षति भएको छ। त्यस्तै सुन चाँदी पसल एउटा चाहिँ झन्डै चाहिँ उहाँको पनि 12-15 लाखको क्षति भएको छ। र अहिले हामी बसिरहेको गेटवे होटलमा पनि झन्डै 5 लाखको क्षति भएको छ। मैले यो यो चाहिँ एउटा पात्रहरू उदाहरणको लागि मात्रै प्रस्तुत गरेँ, यस्तो धेरै क्षति छ। विद्युत उपभोक्ता संस्था अहिले साथीले सोध्नुभएको छ, नाफाको लागि हो कि सामाजिक सेवाको लागि हो? वार्षिक 25 लाख रुपियाँ नाफा गर्नुभएको छ, सुनिन्छ 5 करोडभन्दा बढी चाहिँ रकम चाहिँ हाम्रो विद्युत उपभोक्ता संस्थाको खातामा जम्मा छ। कि यो व्यवसायहरूले यो क्षति भइरहेको कारण, विद्युत अनियमितको कारणले, विद्युतको चाहिँ प्रसारण अनियमितको कारणले भइरहँदाखेरि यसले क्षतिपूर्तिको व्यवस्था विद्युत उपभोक्ता संस्थाले गर्नु पर्दैन अथवा के अरे यो प्राधिकरणले चाहिँ यसको व्यवस्था केही गरेको छ? यो म दुवैजनाको निम्ति यो प्रश्न राखेँ। अर्को छ, मैले एउटा प्रस्तुत गर्न आएँ, यो विद्युतको कर टाइम समयमा बिल भुक्तानी गर्दाखेरि छुट पाइन्छ भन्ने चाहिँ सुनिएको छ। जहाँ विद्युत प्राधिकरणले चाहिँ यो रकम सङ्कलन गर्छ त्यहाँ छुट पाइन्छ भन्ने सुनिएको छ। विद्युत उपभोक्ता संस्था लमजुङमा धन्नै चाहिँ के अरे अहिलेसम्म छुट पाएको त्यस्तो केही उदाहरण छ कि छैन? उपभोक्ता संस्थाले कसैलाई छुट दिएको छ कि छैन? अथवा छुट पाउनको लागि के गर्ने हो? कम्तीमा मिटर रिडिङ भएको एक हप्ताभित्र बिल तिर्यो भने कति पर्सेन्ट छुट पाइन्छ भन्ने सुनिएको छ। मैले एउटा उदाहरण मात्रै तिर्न लाएँ। मेरो एरियामा 10 गतेभित्र चाहिँ बिल भुक्तानी गर्नुपर्छ, तर अहिलेको महिनामा 10 गते नै मिटर रिडिङ भएको छ, 16 गते चाहिँ बिल भुक्तानी भनेको छ। 10 र 16 गते बिचमा चाहिँ के अरे बिल भुक्तानी गर्दाखेरि मिटर रिडिङको जुन समय छ त्यसले पुग्छ कि पुग्दैन, छुट पाइन्छ कि पाइँदैन। छुट पाउनको लागि के गर्ने हो? मिटर रिडिङ नै टाइममा नहुने र छुट दिने व्यवस्था, यो कस्तो किसिमको व्यवस्था, यो प्रति पनि अलिकति जानकारी गराइदिनु होला। र यो संरचनाको बारेमा कुरा आएको छ, यो संरचना चाहिँ कसले कहिले बनाउने हो यो बारेमा दुईजना यहीँ हुनुहुन्छ, प्रश्न पारिदिनु होला। र अर्को सुनेको छ अहिले उपभोक्ता संस्थाले झन्डै 8-9 लाख रुपियाँ कति आनामा चाहिँ जग्गा किनेको छ, यो के प्रयोजनको लागि, यो पनि अलिकति प्रश्न पारिदिनु होला अनुरोध गर्दछु।
अध्यक्षज्यू, यहाँलाई
अब अहिले उठेका प्रश्नहरूमा कतिपय प्रश्न डुप्लिकेसन भएको छ, जोडिएको पनि छ र अब कतिपय प्रश्न नउठेका प्रश्न उठेका पनि छन्। मैले स्पष्ट पार्न चाहेँ र मैले हाम्रो डाक्टर तिलक बाबुबाट नै यी कुराहरूको मैले जवाब लिन अनुमति चाहेँ। वास्तविक यो 5-5 वर्षसम्म यो ट्रान्सफरको विषयमा किन पहल भएन भन्ने कुरामा यो ट्रान्सफर तपाईँको अहिले बिसिएमबीको जुन ट्रान्सफर छ यसलाई 20 करोड रुपियाँ छ र हामीले यहीँको राजनीतिक हाम्रो जुन संस्थाको राजनीतिक हाम्रो जुन जिल्लामा राजनीतिक के अरे चाहिँ पार्टीहरू छ उहाँकै पहलमा लगायत अहिलेको वितरण संस्था लगायत हामी समितिको के अरे चाहिँ लगायत पनि एउटा टोलीकोबाट पनि अहिले यो 20को ट्रान्सफर आउन लागेको छ। र अर्को अब यो खातामा करोडौँ रुपियाँ छ भनेर यो दोहोरिएको छ, वास्तविक छ। यसका मैले अहिले पनि स्पष्ट पार्न चाहेँ, मैले स्पष्ट पार्न सकिनँ, म क्षमा चाहन चाहन्छु फेरि पुनः। यो खाताको रकम मैले अहिले भने हाम्रो सरदर महिनामा हामीले प्राधिकरणलाई 70-75 लाख रुपियाँ बुझाउनुपर्छ र त्यो 70-75 लाख बुझाउनु पर्दा हाम्रो नीति नियममा 2 महिनाको ट्रान्सफरको के अरे चाहिँ रकम बराबरको धरोटी पैसा ब्याङ्क ग्यारेन्टी उहाँहरूलाई बुझाउनुपर्छ हामीले। त्यस कारणले पनि हामीले त्यो पैसाहरू धरोटी राख्न परेको, खातामा राख्न परेको। हामीले उहाँहरूको खातामा धरोटी राखेनौँ भने उहाँहरूको हाम्रो नीतिमा हाम्रो के अरे सामुदायिक विनयावलीमा नै 2 महिनाको चाहिँ बराबरको रकम ब्याङ्क ग्यारेन्टी वा नगद राख्नुपर्छ भन्ने हाम्रो विनियममा उल्लेखित छ। त्यस कारणले पनि हामीलाई ती रकमहरू राख्न परेको हो। अर्को
एकैछिन यहाँलाई जोडेँ, थोरै जानकारी गराइदिनु न, वर्षमा कतिवटा ट्रान्समिटरहरू बिग्रिन्छ?
अब यो समय अनुकूलका कुराहरू हो। अब यो ट्रान्सफर कतिले बिर्सिन्छ के चाहिँ बिग्रिन्छ भन्ने कुरामा टेन्टेटिभ धेरै वर्षको हामीले अन्दाज गर्न सक्दैनौँ। अब त्यो तपाईँको लाइटिङ परेर हाम्रो ट्रान्सफरहरू धेरै बिग्रिने हो र अहिले त हाम्रो सेलफेरमा हाम्रो वर्षमा 25-30 वटा हाम्रो ट्रान्सफरहरू बिग्रिन्छ।
तपाईँहरूको ठाउँ ठाउँमा ट्रान्समिटर छन्, ट्रान्समिटर अगुवाहरू छन्, कार्य समिति पदाधिकारी हुनुहुन्छ। सुनिन्छ तपाईँहरूको ट्रान्समिटर बिग्रिएपछि ठाउँ ठाउँको जिम्मेवारी अनुसारको ट्रान्समिटर बनाउने जिम्मा पनि पदाधिकारीलाई छ, त्यसबाट कति खर्च लाग्छ अनि कति बिल आउँछ, होइन?
होइन, त्यस्तो छैन, होइन त्यस्तो छैन।
सुनिन्छ नि
अब त्यो तपाईँले कसले सुनायो त्यो कुरा होइन, तर हाम्रो ट्रान्सफर चाहिँ बिग्रिएपछि हामीले बनाएर लिएर आएर पठाउँछौँ।
बजारमा यो हल्ला छ, एउटा ट्रान्सफर्मर बिग्रियो भने त्यो कुन ठाउँको पदाधिकारीलाई पर्छ, दसैँ आउँछ भन्छन् नि।
होइन, त्यस्तो छैन। होइन, मैले होइन भने त्यो दसैँ र उसको कुनै पनि कुराहरू छैन। मैले अहिले अध्यक्ष लमजुङ विद्युतको अध्यक्षको हैसियतले बोल्नुपर्दा यो अहिले लमजुङ विद्युत उपभोक्ता संस्था 28,000 ग्राहकको संस्था हो। हामी खुला किताब छ लमजुङ विद्युत उपभोक्ता संस्था, तपाईँले जतिखेर आएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ कुनै पनि कमी कमजोरी तपाईँले फेला पार्नुभयो भने म जुन हालतमा पनि जसुकै सजाय भोग्न तयार छु म अध्यक्षको नाताले, तर तपाईँहरू जसले पनि आएर हेर्न सक्नुहुन्छ, त्यो खुला खुला किताब हो तपाईँहरूको। किनभने त्यो उद्योग लमजुङ विद्युत उपभोक्ता संस्था 28,000 ग्राहकको सम्पत्ति हो। त्यस कारणले तपाईँहरूले यो त्यस्तो कुनै पनि प्रक्रियाको छैन। अहिले पनि यहाँ धेरै अब हाम्रो चाहिँ नगरतर्फले उठाउनु थियो यी कुराहरू, धेरै कुराहरूमा तपाईँहरूलाई शङ्का लाग्छ। हाम्रो आन्तरिक लेखा परीक्षण छ, सानो सभाले चाहिँ मण्डलको आन्तरिक लेखा परीक्षण छ, उसले अडिट गर्छ, अनि हाम्रो लेखाले अध्ययन गर्छ, धेरै अध्ययन गर्छ। त्यस कारणले त्यस्तो समस्याहरू हामीसँग छैन। र मैले यहाँ उठेका प्रश्नहरूको मैले जवाफ दिन चाहेँ। अर्को अब यो दिपक पौडेलजीले लेख्नुभएको छ, वास्तविक यो सेवामूलक संस्था हो र बत्ती कम आएको, हाई भोल्टेज आएको। अब यो हाई भोल्टेज आएको यो प्राविधिक कारण हो, यो लमजुङको मात्र समस्या होइन, यो 75 जिल्लाको समस्या हो। अहिले हाम्रो प्राधिकरणलाई हिसाबले राख्नु होला। अब
यहीँनिर जोडेँ तपाईँलाई, प्राविधिक समस्या हो, प्राविधिक समस्या कसले हेरिदिने?
होइन, त्यो होइन, प्राविधिक समस्या भनेको
तपाईँहरू संस्थामा फेरि जोडिहालेँ, तपाईँहरूको संस्थामा 52-53 जना कर्मचारी हुनुहुन्छ, दक्ष प्राविधिक इन्जिनियर छ कि छैन?
एकदम हाम्रो अब इन्जिनियर चाहिँ हाम्रो होइन, हामीले यो इन्जिनियरको विषयमा पनि हामीले तपाईँले पत्र पत्रिका कति हेर्नुभएको छ, पक्कै हेर्नुभएको छ, यहाँ धेरै विद्वान मित्रहरू देखाएको छु मैले।
धेरै कारोबार गर्नुहुन्छ, तपाईँ दक्ष एउटा क्वालिफाइड इन्जिनियर राख्नु पर्दैन।
हामीले कतिपय इन्जिनियरलाई हामीले विज्ञापन गरेर पनि गऱ्यौँ, कतिपय इन्जिनियर हामीले भर्ना पनि गऱ्यौँ र उहाँहरू अन्यत्रको सुविधा, अब तपाईँको अन्यत्र प्राधिकरणको सुविधा धेरै होला, कति छ त्योतर्फ पनि म जान चाहन्न। र हाम्रो डाँडा काँडा धेरै जान पर्ने भएको कारणले उहाँहरू अलिकति हामीसँग धेरै लङ समय चाहिँ हाम्रो इन्जिनियरहरू नबस्ने कारण पनि एउटा कुरा भएको छ। र मैले अर्को कुरा भन्न चाहेँ, अब यो तपाईँको यो भोल्टेजको ओभर भोल्टेजको कारणले आगलागी भयो। हाम्रो लमजुङ उद्योग वाणिज्य सङ्घको अध्यक्षले पनि यसलाई जोरदार चाहिँ उहाँले कुरा राख्नुभएको छ। यस्ता यी धेरै कमजोरी कुराहरू छन्, हाम्रा पनि कमजोरी कुराहरू छन् यसमा भोल्टेज त्यस्तो हुनका कारणहरू। हामीले घर वायरिङ प्राविधिक नर्म्स अनुसार गरेको छ कि छैन? हामीले घर वायरिङ गर्नु पर्यो भने हामीले सस्तो मान्छे कहाँ छ घर वायरिङ भनेर खोज्छौँ। अब तपाईँले खोज्नु खोज्नु, म चाहिँ खोज्छु है। तपाईँले कस्तो प्राविधिकबाट चाहिँ त्यो घर चाहिँ तपाईँले चाहिँ वायरिङ गर्नुभएको छ, त्यो वायरिङ गरेको कारणले पनि तपाईँको त्यो चाहिँ भोल्टेज बढी आउने र त्यो वायरिङको कारणले पनि बत्तीहरू बिग्रिने धेरै चाहिँ कुराहरू हुन्छ। तर अहिले जुन अहिले विगतमा यी घरहरू के अरे चाहिँ मा चाहिँ आगलागी भयो बिजुलीको कारणले भन्ने पनि यहाँ धेरै कुराहरू आएको छ। बिजुली कारणले हुन पनि सक्छ। र मैले अनुरोध गर्न चाहेँ, कतिपय कुरा केही कारणले भयो भने पनि अहिले सजिलो के छ, विद्युतको कारणले चाहिँ यो घर आइलाइ भयो भन्ने पनि कारणहरू बजारमा निक्लिएका छन्। कसले कसलाई दोष दिने, कसको घरबाट आगो निक्लियो भन्दा किन कसको घरबाट आगो निक्लियो, विद्युत सर्ट भनिदिएपछि सबैलाई सजिलो, नत्र त्यसले क्षतिपूर्ति त्यो व्यक्तिको अर्को मान्छेले तिर्नुपर्ने अवस्थाका कारणले पनि ती कुराहरू नआएका होइनन्। तर हुन त हो विद्युतको कारणले नआएको भएको होइन, त्यो पनि होइन, कता कता विद्युतको कारणले हुन पनि सक्छ। त्यस कारणले पनि मैले अनुरोध गर्न चाहेँ, हामीले घर चाहिँ बनाउँदा वायरिङ राम्रो मिस्त्रीबाट गरायौँ भने पनि हामी त्योबाट धेरै सचेत हुन सक्छौँ। र अर्को कुरा मैले भने, राजनीतिक कुरामा मैले स्पष्ट पार्न चाहेँ, फेरि यो कुरा दोहोरिन सक्छ। अब हामीले यो घर जग्गाको लागि तपाईँहरूले जग्गा किन्नुभयो भनेर कुरा आएको छ। वास्तविक हाम्रो समितिले एउटा साधारण सभाले माइनर दिएको थियो। साधारण सभाको माइनर अनुसार हामीले त्यही घर अहिले हामी जुन बसिरहेछौँ घर, त्यो प्राधिकरणको घर हो र त्यो घर साह्रै जीर्ण अवस्थामा रहेको कारणले अहिले प्राधिकरणले टेन्डर निकालेको छ। त्यो टेन्डर निकालेको कारणले हामीले तुरन्त घर छोड्नु पर्यो र त्यो छोड्दा पनि हामीले के सोच्यौँ भने अहिले मुलुक सङ्घीयमा गएको छ। एउटा जनता, बिचोरको जनता, तपाईँको घेर्मुको जनता, तपाईँको चाहिँ भुलभुले आएपछि सबै काम सकेर जाओस् भन्ने धारणा राज्यले लिएको छ, सङ्घीयमा गएको छ। हाम्रो यति मात्रै धारणा हो, हामीले अस्ति लिएको जग्गा जम्मा 7 आना जग्गा हो र त्यो जग्गा हामीले विद्युत प्राधिकरणको आडामै लिएका छौँ। त्यो आडामा लिनुको कारण के हो भन्दा पनि हाम्रो विद्युत प्राधिकरणमा गएको मान्छे र हामीसँग पनि सम्बन्धित मान्छे एकैचोटि काम सकेर बाहिर जाओस् भन्ने धारणा हो।
जिज्ञासा पनि यस्तै थियो कि त्यो ठाउँ जहाँ तपाईँले जग्गा लिनुभएको छ त्यो ठाउँको सरदर अहिले जग्गाको मूल्याङ्कन कति छ, तपाईँहरूले कति तिर्नुभयो, यो स्वाभाविक भएन भन्ने कुरा हो।
अब यो मैले यहाँबाट सुनेको हो होइन, म वास्तविक त्यही क्षेत्रको र त्यही ठाउँको मान्छे पनि हो र मैले त्यो जग्गा मैले तपाईँहरूलाई भन्छु, र अहिले हाम्रो त्यो जग्गाको चाहिँ के अरे चाहिँ हाम्रो समितिको संयोजक पनि हाम्रो महासचिव हुनुहुन्छ, हाम्रो के अरे जीवन कुमार श्रेष्ठ उहाँ नै यहाँ हुनुहुन्छ। हाम्रो 5 जनाको समिति गठन के अरे चाहिँ के अरे गरेको छ। र अहिले हामीले सरदर 6 आनाको रूपमा त्यो जग्गा लिएका छौँ। अहिले तपाईँले कोही मान्छे बुझ्न सक्नुहुन्छ। अहिले यही मैले अहिले भन्न चाहेँ, यही चाहिँ के अरे चाहिँ सार्वजनिक गर्न चाहेँ, त्यो जग्गाको विषयमा एउटा समिति गठन गरियोस् र त्यो जग्गा र सहको र महत्त्वको विषयमा त्यहाँ गएर बुझ्न सकियोस् र कसैको चरित्र हत्या गर्ने काम पनि गर्न हुँदैन भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। एउटा समिति गठन गर्नु के अरे गरी काम गरियो, त्यहाँ गएर त्यो जग्गा चाहिँ के सही मूल्यमा लियो कि लिएन भन्ने कुरामा
भनेपछि समितिले नै त्यो आपसी छलफल गरेर
एकदम हाम्रो समितिबाट हामीलाई साधारण सभा जग्गा लिने माइलो दिएको छ र हामीले समितिबाट हामीले के 6 आना जग्गा त्यहाँ किनेको हो। त्यहाँ अहिले सरदर त तपाईँ गएर बुझ्नुहुन्छ भने 7 आना जग्गा लिएको हो। सरदर हाम्रो चाहिँ त्यहाँ अहिले 8 आना चाहिँ के अरे 8 लाख रुपियाँ आना चलेको छ। हामीले सरदर 6 लाख आनामा लिएको।
यही विषयमा जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ।
यहाँ चाहिँ जग्गा रामकृष्ण बराल र लक्ष्मण कमलीको खरिद गरिएको देखिएको छ। कहीँबाट मैले यो जानकारी लिन खोजेको थिएँ। र यहाँ 4 आना जग्गा रामकृष्ण बरालको किनिएको छ, खाली जग्गा। यसमा चाहिँ 27 लाख बराबरमा किनिएको देखियो भन्ने कुरा सुन्नमा आएको छ। र लक्ष्मण कमलीको एउटा टिनको ट्रस्ट छ र ऊ चाहिँ 2 आना समथिङ जग्गा छ, त्यसलाई चाहिँ 25 लाखमा किनिएको भन्ने कुरा छ। अब यो मलाई सुन्नमा आएको मात्रै कुरा हो र यो कुरा सत्य तथ्य के हो? अब सक्नुहुन्छ हुन्छ र विद्युतले गर्न सक्छ भने त्यसलाई छिटै छानबिन समिति गठन गर्छु भनेर नि गठन भएर हुनुपर्छ भन्ने जस्तो कुरा दिनुभयो, त्यसको लागि ठिक छ। र पाउडीको बजारबाट अहिलेसम्म बेसीसरको बजारसम्म गाडिएका पोलहरूसँग एक्स्ट्रा पोल गाडिएको छ र त्यो पोललाई चाहिँ तारले बाँधेर राखिएको छ र नयाँ पोल पनि त्यही छ, पुरानो पोल पनि त्यही छ र पुरानो पोलसँगै तार गइरहेको देखिन्छ। अहिले गएर पनि बजारमा यी क्षेत्रहरूमा हेर्दा त्यस्तो देखिन्छ। र त्यसलाई पनि फेर्नलाई प्राधिकरणले फेर्ने हो कि यो उपभोक्ता समितिले फेर्ने हो कि, त्यसलाई पनि एकदम जीर्ण छ, एउटा पोल हल्लिएर बसिरहेछ, अर्को पोलले चाहिँ जीआई पाइपले अथवा केहीले बाँधेर तपाईँहरूले तारले बाँधेर अड्काइरहनु भएको छ। अर्को कुरा महसुल चाहिँ धेरै जम्मा गर्नुभएको रहेछ उपभोक्ता समितिलाई। सर्वप्रथम त अध्यक्षलाई नै यसको श्रेय जान्छ होला होइन, धेरै जम्मा गरिदिनु भएको रहेछ। र जनताको पैसा धेरै जम्मा गरिदिनु भएको छ भने जनताका लागि खर्च गर्नलाई तपाईँलाई कुन चाहिँ क्राइटेरिया चाहिन्छ? सर्वप्रथम कुन चाहिँ क्राइटेरियामा तपाईँ जनताको पैसा महसुल चाहिँ उठाउनु भएको छ र खर्च गर्नका लागि चाहिँ ब्याङ्कमा यदि मौजुद छ भन्नुहुन्छ, उसलाई चाहिँ यदि पैसा देखाउनुपर्छ भन्नुहुन्छ र जनता सर्वसाधारण जनताले चाहिँ तपाईँको बत्ती नगएको, बत्ती नै बाल्न नपाएको ठाउँको जनताले पनि एक दिन मात्रै बत्ती लगाएर देखाइदिनु भएको छ, भोलिपल्टबाट मिटर झुन्डाइदिनु भएको छ, पैसा चाहिँ तिरिरहेछ, पैसा चाहिँ तिरेको तिरै छ। र अर्को कुरा अब मलाई चाहिँ के लाग्छ भने अब यो कसले गर्ने हो क्या, एउटा जिम्मेवारी एउटा विद्युत प्राधिकरण हुनुहुन्छ यहाँनिर अन्तर्गत एउटा उपभोक्ता समिति हुनुहुन्छ, गर्ने चाहिँ कसले हो? तपाईँहरूको काम बाँडाफाँडा चाहिँ दुईतिर छन् होला र गर्ने कसले हो? प्रश्न रूपमा भनिदिनुहोस्, हामीले भन्न पाइयोस् कि मैले बारम्बार विद्युतमा सबभन्दा धेरै फोन गर्ने सर्वसाधारण जनतामा नागरिकमा म पर्छु होला। 7400बाट एकबाट फोन आएन, कहिले कहिले फोनै उठ्दैन, अनि म बाध्य भएर अध्यक्षलाई फोन गर्छु के हो यस्तो भनेर पनि फोन गर्छु म। र के छ भने मैले फोन गरेँ उदयपुरको नम्बर पाउँछु, उदयपुरको फोन गरेँ दमौलीको नम्बर पाउँछु। त्यसो हो भने त किन यो प्राधिकरण यहाँ आएर बस्नु पर्यो, उपभोक्ता समिति बस्नु पर्यो? हामी उतै केन्द्रतिरै फोन गरिरहन्छौँ नि, उतैबाट बत्ती मागिरहन्छौँ। दिनलाई त तपाईँहरूले लिएको जिम्मेवारीले चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
वास्तविक अहिले जुन कुरा उहाँले उजागर गर्नुभयो त्यसमा सत्यता छ, केही कुरामा सत्यता छ। हामीले जो जो व्यक्तिबाट हामीले जग्गा लियौँ उहाँले भनेको नामहरूबाटै लिएको हो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा सचेत नागरिकको हैसियतले पनि म धन्यवाद दिन चाहन्छु विद्युतको विषयमा चासो लिइदिएको। अब वास्तविक हामीले यो जग्गामा उसको 4 आना जग्गामा हामीले 27 लाखमा लिएको हो र सम्झना कमलीको जग्गा लिएको हो। सम्झना कमलीको 2 आना होइन, पुग नपुग 3 आना जग्गा छ र त्यहाँ बनेका 3टा कोठाहरू छ र हामीलाई यतापट्टि टच हालेर बसिरहनु पर्दा त्यो चाहिँ के अरे चाहिँ घर पनि भत्काउन नपर्ने भएको कारणले हामीले सीमित मात्रामा थोरै मात्रामा भत्काउने खर्चको मात्रै पैसा राखेर हामीले त्यो घरमा लक्ष्मण कमिटीलाई 25,000 पैसा दिएको हो। र अर्को यो महसुलको रकम र यो पुल बाँधिएको वास्तविक कुरा ठिक छ। हामीले बाटोमा जाँदा अहिले मैले एकछिन ढाकेर ढाकिँदैन, हामी डुम्रे बेसर जाँदा बाटोमा हाम्रो 11 केबी लाइनमा पनि हाम्रा पोलहरू छन्, नभएका होइन, एलटी पोलमा नभएका होइन। अब कतिपय कस्तो छ भने अब ठेकेदारहरूले काम गर्यो, पोल गाड्यो अनि त्यो पोल उकाउनु सक्दा छोडेर हिँडिदियो र त्यसमा हामीहरूले त्यो पुल नपाएको अवस्था पनि छ। र अर्को कुरा के पनि छ र मैले अनुरोध गर्न चाहेँ साथीहरूलाई भने अहिले हाम्रो यो लाइनमा प्राधिकरणको र हाम्रो अहिले उहाँले भन्नु कामहरू के के हो भन्ने विषयमा पनि मैले सामान्य जानकारी गराउन चाहेँ। वास्तविक अहिले जुन कुरा उहाँले उजागर गर्नुभयो त्यसमा सत्यता छ, केही कुरामा सत्यता छ। हामीले जो जो व्यक्तिबाट हामीले जग्गा लियौँ उहाँहरूले भनेको नामहरूबाटै लिएको हो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा सचेत नागरिकको हैसियतले पनि म धन्यवाद दिन चाहन्छु, विद्युतको विषयमा चासो लिइदिएकोमा। अब वास्तविक हामीले यो जग्गामा उसको 4 आना जग्गामा हामीले 27 लाखमा लिएको हो र सम्झना कमलीको जग्गा लिएको हो। सम्झना कमलीको 2 आना होइन, पुग नपुग 3 आना जग्गा छ र त्यहाँ बनेका 3टा कोठाहरू छ र हामीलाई यतापट्टि टर्च हालेर बसिरहनु पर्दा त्यो चाहिँ के अरे चाहिँ घर पनि भत्काउन नपर्ने भएको कारणले हामीले सीमित मात्रामा थोरै मात्रामा भत्काउने खर्चको मात्रै पैसा राखेर हामीले त्यो घरमा लक्ष्मण कमिटीलाई 25,000 पैसा दिएको हो। र अर्को यो महसुलको रकम र यो पुल बाँधिएको वास्तविक कुरा ठिक छ। हामीले बाटोमा जाँदा अहिले मैले एकछिन ढाकेर ढाकिँदैन, हामी डुम्रे बेसर जाँदा बाटोमा हाम्रो 11 केबी लाइनमा पनि हाम्रा पोलहरू छन्, नभएका होइन, एलटी पोलमा नभएका होइन। अब कतिपय कस्तो छ भने अब ठेकेदारहरूले काम गर्यो, पोल गाड्यो अनि त्यो पोल उकाउनु सक्दा छोडेर हिँडिदियो र त्यसमा हामीहरूले त्यो पुल नपाएको अवस्था पनि छ। र अर्को कुरा के पनि छ र मैले अनुरोध गर्न चाहेँ साथीहरूलाई भने अहिले हाम्रो यो लाइनमा प्राधिकरणको र हाम्रो अहिले उहाँले भन्नु कामहरू के के हो भन्ने विषयमा पनि मैले सामान्य जानकारी गराउन चाहेँ। हाम्रो 3 प्रकारको लाइन, 33 केबी लाइन र 11 केबी लाइनमा 33 केबी लाइन र 11 केबी लाइन प्राधिकरणले हेर्नुपर्छ र हाम्रो विनियममा उल्लेखित भएअनुसार हाम्रो ट्रान्सफर्मरमा लाइन आए पश्चात मात्र चाहिँ के अरे हाम्रो जिम्मामा त्यो लाइन आउँछ र प्राधिकरणको अफिस पनि थिएन यहाँ र हाम्रै पहलमा प्राधिकरणको अफिस ल्याउनुपर्छ भनेर हाम्रै पहलमा पनि हामीले प्राधिकरणको अफिस ल्याएको हो र उहाँहरू आएको पनि धेरै लामो समय भएको छैन र उहाँहरूले पनि यो काममा निरन्तर लाग्नु भएको छ। मैले देखेको छु, मैले उहाँलाई दोष लाउन खोजेको पनि होइन। त्यस कारणले पनि अहिले हामीले वास्तविक अहिले जे पोलहरू दुईवटा जोडिएर राखिएको छ, अनावश्यक पोलहरू नि रहेको अवस्था छ। त्यसलाई हामी तुरुन्तै माधव सर म बसेर त्यसलाई फेरि केही समयपछि ती पोलहरू जुन दुईवटा गाडिएका पोलहरू देख्न नपर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को यहाँ उठिसकेको कुरा मैले राखेँ, हाम्रो होम राणाजीले राखेको क्वेसनहरू छ। अब जस्तो होम राणाले राख्नुभएको क्वेसनमा जुन अहिले 132 केबी लाइन गएको छ त्यो राज्यले तानेको लाइन हो, त्यतातिर म लाइन। र अर्को अब यो ट्रान्सफर उहाँको घर नजिक छ र त्यो घर नजिकमा कहिले कहिले त्यहाँ लाइटिङहरू र झिलिक झिलिक आगोहरू बल्छ, त्यो स्वाभाविक कुरा हो, जहाँ पनि बल्छ। अब हाम्रो अहिले संरचना जहाँ छ पहिला त्योभन्दा अन्यत्र लान सक्ने अवस्था छैन। अहिले कहिले कसैले पोल गाड्न दिने अवस्था छैन, कसैले ट्रान्सफर राख्न दिने अवस्था छैन र त्यसलाई हामीले कुनै पनि प्राविधिक नर्म्सबाट त्यस्तो अवस्था हामीले गर्न सक्ने अवस्था छैन। र अब त्यसलाई सुरक्षित कसरी हुन्छ भन्ने मात्रै गर्ने हो र त्यो हामीले त अन्यत्र लाने त्यसलाई त्यो झिलिकै नगर्न सक्ने त्यस्ता पनि हुँदैन। अब कतिपय हाम्रा फ्युजहरू हाल्दाखेरि पनि त्यो लाइटिङहरू आउँछ। र अर्को मैले खोलीको कुरा उहाँले मलाई दिएको के अरे साङ्केतिक गरी के अरे गरिरहनु भएको छ हाम्रो टिकाराम पौडेलजीले खोलीको विषयमा मनाङ्गे चौतारामा लाइन काटिन्छ भन्ने कुरामा वास्तविक कुरा हो, तर के मानेमा मात्रै हो भन्दा अब हामीले लाइन बिग्रिया छ चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ माथि मनाङ्गे चौतारातिर भन्दा माथि अब उदयपुरमा लाइन काटेर त भयो, काट्नु पऱ्यो।
कहाँ छ हाम्रो धेरै ठाउँमा लाइन काट्ने ठाउँहरू छ, कुन ठाउँमा लाइन काट्नु चाहिँ मैले हिजोको उदाहरण भने हजुरहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। यो प्राविधिक कारणले यस्तो समस्याको कुरा छ। अस्ति 4:30 बजेदेखि 2 बजीसम्म लाइन आएन, तर त्यो लाइनको कारण थियो के मात्रै थियो भने म यो प्राविधिकमा त्यति विज्ञ मान्छे पनि होइन र त्यो पोलमा राखिएको त्यो माटोको डल्लो त्यो चर्किएछ, त्यो चर्किएको कारणले लाइन आएन। हामीले 20औं ठाउँ लाइन काट्यौँ, कहीँ लाइन लाग्दैन। पछि पोल पोल हिँडेपछि एक ठाउँ त्यो माटोको डिस भन्ने पड्किएको कारणले लाइन खत्तम भएर बसेको रहेछ। अब त्यो त्यस्तो अवस्थामा हामी लाइन हिँड्दा पनि हामीले 5-7 घन्टा बत्ती अँधेरोमा बस्नु पऱ्यो, के अरे चाहिँ यो बेसर फिडर, त्यसमा हामी संस्था पनि दुखी छौँ। र अर्को कुरा पनि के रह्यो भने अब यो लाइनको प्रसङ्गमा अर्को कुरा जुन हाम्रो टिकाराम सरले भनेको उसमा हामीले अस्ति उहाँको डेलिगेसन पनि आएको थियो, हाम्रो मर्स्याङ्दीको अध्यक्षज्यूको डेलिगेसनमा, मतलब प्रभुजीको अध्यक्षमा डेलिगेसन आएको थियो र उहाँहरूको डेलिगेसनमा पनि हामीले धेरै कुराहरू गरेका छौँ। र हामीले उत्तरी भेगको लाइनको लागि अस्ति कार्य समितिले अब अहिले मान्छे हिँडेर ठाउँ ठाउँमा पुग्न नसक्ने अवस्था भएको कारणले अहिलेको समितिले एक दुई ठाउँ एउटा मोटरसाइकलहरू किन्ने भनेर निर्णय गरेको छ। मैले उहाँहरूलाई ती कुराहरू पनि चाहिँ भनेर पठाएको थिएँ। र अहिले उत्तरी भेगमा जस्तो उत्तरी भेगको बत्ती निरन्तर बाल्नको लागि हामीले 1.5 को ट्रान्सफर खोज्नेवाला दुई वर्ष राख्यौँ, हाम्रै पहलमा 2 वर्ष राख्यौँ। तर प्राधिकरणबाट त्यो उत्तरी भेगको लाइन र के अरे बेसरतिरको लाइन यो पोखराको लाइनभन्दा छुट्याउने भनेर पनि राख्यौँ। तर दुर्भाग्यवश त्यो ट्रान्सफर फेरि अन्यत्र लानु पर्यो, प्राधिकरणले लैदियो। र अब राज्य एउटा जनशक्ति उसमा मोडमा पनि गएको छ, स्थानीय निर्वाचन पनि भएको छ। अहिले हाम्रो मेयरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले साङ्केतिक भाषामा धेरै कुरा बुझेका छौँ र त्यस कारणले पनि अब हिजो आज स्थानीय सरकार भइसकेको भए अहिले खुलीमा लगेको ट्रान्सफर फेरि फिर्ता यहाँनिर लान सक्दैन थियो होला। अब त्यो फेरि फर्काएर लगेको छ। र मैले अर्को कुरो पनि उत्तर भएको साथीहरूलाई मैले अस्ति पनि स्मरण गराएको थिएँ, माथि हाम्रो ठाउँ माथि समथिङ के ठाउँमा चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा चाहिँ सबस्टेसन के अरे बन्दैछ, मैले उहाँहरूलाई पनि त्यो कुराहरू जानकारी गराएको थिएँ। त्यो ट्रान्सफर के अरे सबस्टेसन बनिसकेपछि अब 1-1.5 वर्षमा तपाईँको त्यो ट्रान्सफरको चाहिँ
भनेपछि एकैछिन यहाँलाई रोकेँ, अझै पनि एक दुई वर्ष कुर्नुपर्ने माथि उत्तरी लमजुङमा।
होइन, यस्तो हो, त्यहाँको बत्ती बाल्नको लागि मात्रै भनेको होइन, मैले कुरा सकेकै छैन। होइन, त्यो चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो ट्रान्सफर के अरे चाहिँ सब स्टेसन त्यहाँ बनाए पश्चात हाम्रो उत्तरको लाइन त्यहीँबाट जान्छ। अब विकासको लागि केही समय कुर्नु पऱ्यो।
यता माधव सरतिर फर्किए, होमठानाजीले भन्दै हुनुहुन्थ्यो 132 केबीको समस्या किन तपाईँहरूले जवाब फर्काउन सक्नुहुन्न? मानवाधिकार आयोगले तपाईँहरूलाई यहाँको वस्तुस्थितिको बारेमा लेखी पठाऊ भनेर पत्र पठाएको रहेछ, तपाईँले त्यो यहाँको प्रतिक्रिया बुझेर पठाउन सक्नुहुन्न?
होइन, यो 132 केबी प्रसारण लाइन आयोजनाको समस्या र उहाँहरूको एउटा सङ्घर्ष समिति समेत बनेको स्थिति हो र यो हाम्रो वितरण केन्द्र लमजुङले को काबुभन्दा बाहिरको परिस्थिति हो र जिल्ला प्रशासन कार्यालयलाई पनि त्यो पत्र आएको होला र यसको खास समस्याको चाहिँ हाम्रो नीतिगत समस्याको विषय भएको हुनाले हामीले यसलाई चाहिँ उठान गर्न मन्त्री परिषदले नै यसको निर्णय गर्नुपर्ने र राइट अफ वे 132 केबीको 18 मिटर सेन्टर बिन्दुबाट 9 मिटर लेफ्ट 9 मिटर चाहिँ राइट जुन 18 मिटर छ त्यो 18 मिटरभित्रको जग्गा जहाँ टावर बसेको छ त्यो चाहिँ सम्पूर्ण मुआवजा दिएर विद्युत प्राधिकरणले आफ्नो नाममा जग्गा लिन्छ, पुरै खरिद गर्छ भने तार मुनिको जग्गा चाहिँ जिल्ला प्रशासनको जुन हाम्रो मुआवजा निर्धारण समिति छ त्यो समितिले मूल्याङ्कन गरेको रकमको 10% मात्रै तार मुनिको जग्गालाई मुआवजा दिने र उसको स्वामित्व चाहिँ सम्बन्धित ग्राहककै सम्बन्धित व्यक्तिकै रहने अहिलेसम्मको निर्णय त्यही भएको हुनाले त्यसलाई दायाँ बायाँ गर्नलाई फेरि मन्त्री परिषदले नै निर्णय गर्नुपर्छ र यसमा हाम्रो नीतिगत समस्या हो र विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रको काबुभन्दा बाहिरको परिस्थिति हो।
फेरि अब उपभोक्तातिर जोडिन चाहिँ यहाँलाई नै अब यति धेरै कुराहरू सुन्नुभयो, उपभोक्ता संस्था अध्यक्षज्यूले पनि भन्नुभयो, प्राधिकरण आउनुभएको छ लमजुङमा बस्नुभयो, कार्यालय स्थापना गर्नुभएको छ, यति धेरै संरचनामा यति धेरै कमजोरी रहेछन्, यति धेरै समस्या भोग्नु परेको छ लमजुङवासीले। अब तपाईँहरूले के पहल गर्नुहुन्छ, के गर्नुहुन्छ? अब के संरचनाहरू परिवर्तनलाई तपाईँले पहल गर्नुहुन्छ, उपभोक्ता संस्थालाई झकझकाउनुहुन्छ, अथवा फेरि पनि अब यति नै अब उनले जति कर दिन्छन् त्यो लिएर बस्ने हो?
मैले अघि नै पनि केही विषय राख्दै थिएँ, त्यसमा मैले बिचमा नभइकन कुराहरू चाहिँ बाहिर चाहिँ भयो।
म त्यसलाई फेरि जोड्न चाहेँ। अब हामीहरूले मैले सबैको समस्या पनि टिपेँ, मैले यसलाई समग्रगत रूपमा डुप्लिकेसन नहुने गरेर चाहिँ छोटो छोटो बुँदागत रूपमा उत्तर दिने प्रयास गर्छु। बारम्बार बिजुली, मैले नाम नलिकन भने यो आफ्नो प्रश्न मैले सोधेको थिएँ भन्ने सम्झिनु होला। बारम्बार बिजुली जाने कसको कारणले के कति कारणले भन्ने खालको स्थिति बन्यो। यो हाम्रो दमौलीदेखि जोडेको अत्याधिक लामो लाइन र 11 केबी दुवैतिर समस्या भएको कारणले पनि 33 केबीमा पनि केही समस्या छ र चाहिँ हाम्रो वितरण प्रणाली जुन सामुदायिक उपभोक्ता संस्थाहरूले सञ्चालन गर्नुभएको छ त्यहाँ पनि समस्या छ। यी दुवै कारणले बत्ती गएको थियो र यो धेरै बारम्बार उठ्ने ओभरलोडिङ मैले यहाँ जोडिहालेँ। विद्युत उत्पादन भएर पनि हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभएको थियो होइन भने हामी चाहिँ उत्पादन रोकौँ न त, हामीसँग बढी उत्पादनले जिल्लामा चाहिँ बिजुली नपाउने हो भने किन उत्पादन गर्ने भन्ने खालको स्थिति बन्यो। यो चाहिँ के हो भने बर्खाको समयमा अलि बढी उत्पादन भयो र हामीले जिल्लामा खपत गर्न नसकेको बिजुलीलाई ग्रिडमा पठाउनै पर्ने हुन्छ। त्यो पठाउनलाई हामीले दमौलीको सर्किट प्रयोग गर्न बाध्य भयौँ। मैले अब यसका कारण भन्दै जाँदाखेरि फेरि एक घन्टा लम्बिन सक्छ। हामी दमौलीको सर्किट प्रयोग गर्न बाध्य भइयो। त्यसो हुनाले दमौलीमा के भयो भने गत सालसम्म हामीलाई प्रिभिलेज थियो, जान सक्ने स्थिति थियो। अहिले गोर्खामा 6 मेगावाट थपियो र त्यो पनि फेरि दमौलीको नेटवर्क आउनु पर्यो र अहिले त्यहाँ चाहिँ फेरि ओभरलोडिङ भयो। ओभरलोडिङ भनेको बाटो सानो छ तर जाने चाहिँ धेरै भएर जाम भयो, जामले पनि हाम्रो ट्रिप भयो र त्यसलाई असारको 19-20 गते हाम्रो त्यो फेरि लमजुङ वितरण केन्द्रको काबुमा पर्दैन, त्यो मातहतमा पर्दैन। हामीले बारम्बार भनेर हाम्रो पोखरा ग्रिडले म समग्र विषयमा
छोटो गरी तपाईँको जिज्ञासामा यता हात उठाइरहनु भएको छ थोरै।
र पोखरा ग्रिडबाट त्यो मर्मत भइसके पछाडि 19-20 गते पछि त्यो समस्या समाधान भएको छ र हामीसँग मासिक दैनिक ट्रिपिङका हामीले रेकर्ड राखेका छौँ। अब त्यो हामीसँग छ। जेठमा हाम्रो 36 पल्ट 33 केबी गएको थियो भने बेसर फिडर चाहिँ 128 चोटि गएको थियो। असारमा हाम्रो घर चाहिँ बढेर 99 चोटि गयो, अहिले बेसर 150 चोटि हो।
यो त करिब करिब उपभोक्ताले पनि टिपल गरेर राखिसकेका छन्, हेर्नुहोस् न।
अहिले घटेर 19 चोटि 15 दिनमा साउनमा 19 पटक चाहिँ गएको स्थिति छ भने यो 60-61 पटक गएको अहिले चाहिँ रेसियोले पनि के देखाउँछ भने त्यसले केही चाहिँ प्रगति छ भन्ने देखाउँछ।
हस् हस् हस्, प्लिज
2074 3 महिना 25 गते बेसरी इकाइको आयोजनामा स्थानीय क्लबहरूको सँग सहकार्य गरेर र स्थानीय व्यक्तिहरूसँग सहकार्य गरेर हामी चाहिँ लमजुङ विद्युत प्राधिकरणमा हामी चाहिँ डेलिगेसन गएको थियौँ र त्यसको बोधार्थ चाहिँ हामीले त्यो डेलिगेसनको बोधार्थ जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलहरूलाई र विद्युत उपभोक्ता समितिलाई, स्थानीय क्लबलाई र प्रशासन सम्पूर्ण ठाउँमा हामीले चाहिँ त्यसको बोधार्थ पनि पत्र बुझाएका थियौँ। त्यो डेलिगेसन गएको भोलिपल्ट 2074 3 महिना 26 गते नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रले हामीलाई एउटा बोधार्थ पत्र पठाउनु भएको थियो, जुन चाहिँ पत्र चाहिँ उहाँहरूले चाहिँ पोखरा स्थित कार्यालयमा पठाउनु भएको थियो। त्यसमा चाहिँ बुस कटिङ तथा लाइन सुधार गर्ने सम्बन्ध भनेको थियो, त्यसमा अरू कुरो लेखिएको थिएन। र फलस्वरूप त्यसकै त्यो डेलिगेसनकै ताका हामीले बेसर इकाइले जुन विद्युत अपार्यता बारेमा जुन हामीले विद्युत प्राधिकरण डेलिगेसन गर्यो त्यसको त्यो न्युज चाहिँ हामीले चाहिँ न्युज 24मा चाहिँ प्रसारण भएको थियो। जुन न्युज 24मा प्रसारण भए लगत्तै चाहिँ कुलमान घिसिङले नै त्यही न्युजलाई हेरेर चाहिँ 20 एमबिएको चाहिँ ट्रान्सफर्मर चाहिँ जुन लमजुङमा पठाउने भन्ने कुराको निर्णय भएको भन्ने सुनिन्छ। यो बारेमा चाहिँ के हो, अथवा विद्युत प्राधिकरणले पहिलेबाटै पहल गरेको थियो अथवा उपभोक्ता समितिले पहल गर्दै या चाहिँ यो बेसर इकाइकै जुन को उपलब्धि हो है, यसबारे पनि छोटो प्रश्न गराइदिनुहोस्।
छोटो छोटोमा राखिदिनु होला।
गोविन्द बस्नेत, बेसर नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। मेरो प्रश्न अब को कोलाई पर्छ त्यो दुवैजनालाई भनौँ। सर्वप्रथम त हामी लमजुङ विद्युत उपभोक्ताका हामी उपभोक्ताहरू साह्रै भाग्यमानी छौँ। हामीले विगत लामो समयदेखि चाहे सदस्य पदमा रहे होस् चाहे अध्यक्ष पदमा रहे, विभिन्न पदमा रहेर एउटै मान्छेलाई हामीले विद्युत उपभोक्ता समितिमा विगत 15 वर्षदेखि पाइरहेका छौँ। र त्यो पाइरहँदाखेरि जहिले पनि कुरा आउँछ 32 केबिएको लाइन बिग्रियो, यस कारणले गर्दा विद्युतहरू अवरोध भयो भन्ने कुरा आउँछ। विगत 15 वर्षदेखि तपाईँले त्यहाँ अनुभव गरिरहँदा तपाईँलाई विद्युतका पोलहरू चाहिँदाखेरि सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू लिएर गएर जुन विद्युत हामीले मध्य मर्स्याङ्दीमा फालिएका कवाडी विद्युतका पोलहरूलाई यी काठका पोलहरू फेर्नका लागि तपाईँले जुन राजनीतिक दलका प्रमुखहरू लिएर जानुभयो त्यो गर्न सफल हुनुभयो र आफ्नै नजिकका ग्यारेजहरूमा पोल बनाउँदै कति ठाउँमा बेच्दै कति ठाउँमा चाहिँ अब आवश्यकता अनुसार गाड्दै गर्नुभयो। त्यो गर्न राजनीतिक दल प्रयोग गर्नुभयो भने तपाईँले त्यो जुन 33 केबिएको लाइन छ त्यो लाइन सुधार्नको लागि त्यसमा नयाँ पोल फलामका पोलहरू फेर्नको लागि किन लमजुङ स्थित राजनीतिक दलको के अरे नेताहरूलाई प्रयोग गर्नु भएन र उहाँहरूलाई लिएर किन जानु भएन?
त्यो एउटा प्रश्न। अब त्यो कहिलेसम्म सुध्रिने हो त्यो तपाईँको एउटा प्रश्न। र मैले भन्नै पर्ने हुन्छ त्यो जुन पोलहरू ल्याइयो त्यो पोलहरू मैले लगातार 3-4 ठाउँमा तपाईँसँग डाइरेक्ट भने, चित्रबहादुर घिमिरे जुन चण्डीस्थानमा हुनुहुन्छ उहाँले सुरुमा 20,000 लियो, त्यो पोल दिए बापत उहाँले काठको पोल दियो, काठको पोल चेन्ज गरे बापत 20,000 लियो। हामी 15-20 जना गएर तपाईँहरूलाई भनिसकेपछि 12,000 कि 8,000 फिर्ता गर्नुभयो, अरू के के काट्नुभयो। त्यसै गरी स्याहारको भीम गुरुङको घर अगाडिको पोल फेरि कुरा आयो र उहाँको मानिसहरूले भीम गुरुङ जुन युवा क्लबमा र युवाहरूमा पनि सक्रिय भएको कारणले सबैले उहाँलाई भन्नुभयो। उहाँ गएर अध्यक्षज्यूलाई भेट्नुभयो, अध्यक्षज्यूलाई भेट्दै अरूलाई गएर त 40,000 हो, तपाईँलाई 20,000मा हुन्छ, त्यही भएर तपाईँले 20,000 रुपियाँ जम्मा गर्नुहोस् र पोल ल्याएर गाड्नुहोस् भन्नुभयो। र उहाँले समाजमा गएर के भन्नुभयो भने मलाई अरू विद्युत ल्याउने पोल ल्याउने कुरा 20,000 पर्छ भन्नुभयो, 20,000 रुपियाँ म दिन्छु र गाड्ने कुरा चाहिँ समाजले गर्नुहोस् भनेर त्यो टोलमा मान्छे जम्मा गर्दाखेरि टोलको एउटा बुढी आमाले होइन बाबु यो पोल त फ्रीमा पाइन्छ क्या, पैसा तिर्नु हुँदैन भनिसकेपछि फेरि उहाँ गएर तपाईँलाई फेरि रिक्वेस्ट गरिसकेपछि फेरि त्यो सिद्धिमा ल्याएर त्यहाँ गाडिएको छ। त्यस्तै रामशरण थापा राम जुन समाजी ओह्रालो तल छ उहाँले पनि 20-25 देखि 30,000सम्म त्यो जुन पोल छ त्यो पोलहरू ल्याएर पैसा तिरेर फेर्नु भएको छ। हो साँच्चै राजनीतिक दलका प्रमुखहरू तपाईँहरू आएर उपभोक्ताको हक हितको लागि भनेर जुन काठको पोल फेर्नका लागि ल्याइएका पोलहरू थिए, साँच्चै ती पोलहरू कस्तो ठाउँमा बिक्री गर्ने हो र कस्तो ठाउँमा सिद्धिमा गाड्ने हो त्यसको पनि जानकारी दिनु होला। र जुन हामी लमजुङमा विद्युतका धनी भनेका छौँ, प्रसारण लाइनहरू अहिले हाम्रो वडा अध्यक्ष वडा नम्बर 9 को वडा अध्यक्षले भन्नुभएन त्यो कुरा, यही बेसर नगरपालिकाकै भिरकटेरी लगायतका ठाउँहरूमा विद्युत पुगिरहेको छैन र यो पुरै बेसरको रिङ रोडहरू छ, रिङ रोडहरूमा कहीँ पनि पोलहरू गाडिएको छैन। त मान्छेहरू रिङ रोडको बिचमा घर हुने मान्छेले 100-200 मिटरदेखि कालो तारहरू लामो अर्काको घरको छत हुँदै ल्याएर बाल्न बाध्य छन्। यस्तै अहिले धेरै ठाउँमा घटनाहरू घटिरहे, यस्ता घटनाहरू अर्काको छतमाथि त्यस्ता तारहरू प्रयोग गर्दाखेरि त्यो सम्बन्धित घरवालालाई मात्रै नभइकन ती तारहरू जाने विभिन्न घरहरूलाई समस्या आउने गरेको कारणले यो प्रसारण विद्युत उपभोक्ता समितिले जुन ब्यालेन्स पैसा गर्नुभएको छ त्यसबाट गर्ने हो कि विद्युत प्राधिकरणले गर्ने हो, यो बेसरवासीको यो ठुलो समस्या कारणले यो प्रसारण कहिले हुन्छ र कहिले बेसरको जनताले सुविधा पाउँछ त्यो कुरा स्पष्ट गरिदिनु हस्, धन्यवाद।
एकैछिन सहभागीतिर जानुभन्दा अगाडि म अध्यक्षज्यूलाई भन्छु, बिजुलीको पोल किन्दा कसैलाई पैसा लाग्ने कसैलाई सित्तैमा पाउनुपर्ने हो।
धन्यवाद गोविन्द बस्नेतज्यू। अब उहाँले आफूले सुनेको कुरा उठाउनु होला। अब उहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तविक लमजुङ विद्युत उपभोक्ता संस्थाबाट पोल खरिद बिक्री हुँदैन र एउटा मात्रै कारण के छ भने कतिपय ठाउँमा हिजो संरचना तयार भइसकेको अवस्था र अहिले त्यो संरचनाले कसैको ठुलो क्षति भएको अवस्था रहेको छ भने त्यो व्यक्तिलाई त्यो पोल सार्दा फाइदा हुने हो कि होइन, तर कति मान्छेलाई फाइदा सार्दाको अवस्थामा गर्न सक्ने अवस्था पनि छैन। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यही बेसीसर नगरपालिकाभित्र गोदाम घरनेरि मेरो के अरे चाहिँ तपाईँको झन्डै 1.5 रोपनी जग्गा छ। त्यो 1.5 रोपनी जग्गाबाट बिचबाट 11 11 केबी लाइन गएको छ मेरो जग्गामा। अहिले त्यो जग्गा बेच्ने भने मेरो 5 करोड पैसा जान्छ। तपाईँले हेर्न सक्नुहुन्छ यही गोदाम घरनेरि। त्यस्तै मैले अर्को उदाहरण पनि यहाँ राख्न चाहेँ। हामीले त्यही सन्दर्भमा त्यो अहिले भइरहेको संरचना रहँदाको अवस्था र उसलाई पोल सार्दा जस्तो हाम्रो यो रामको ओह्रालोको ठिक कुरा हो, उहाँले पैसा तिर्नुभएको छ, तर पैसा कुनै व्यक्तिलाई तिर्नुभएको होइन। उहाँले संस्था बोलाउनु भएको छ, संस्थाको नगदी रसिद लानुभएको छ, कम्प्युटरको रसिद लानुभएको छ। उहाँले कुनै पनि प्रकारले कुनै मेरो कर्मचारी या कुनै संस्था कुनै अध्यक्ष लगायतको समितिले मात्रै कुनै रकममा हिनामिना गरेको मात्रै प्रमाण पेस गर्न सक्नुहुन्छ भने म जुन पनि सजाय बेहोर्न तयार छु। तर एउटा मात्र शर्त के हो भने कुनै मान्छेले पैसा के को लागि तिर्छ भन्दा आफूलाई फाइदाको लागि तिर्छ। उसको पोल के अरे तार के अरे आफ्नो चाहिँ तारमुतिर जग्गा छ र त्यो सम्भाव्य कसैको विवाद भएन भने विवाद नभएको खण्डमा हामीले त्यो लागेको चार तिर्नुपर्छ। त्यो चार संस्थाले सबैको पोल सारेर सक्दैन। त्यस कारणले त्यस्ता एक दुईवटा केस भएका हुन्, यथार्थ कुरा हो। मैले उहाँ रामबहादुर भन्छ, मैले अझै गोविन्द बस्नेतज्यूको ध्यान आकर्षण गर्न चाहेँ। कुनै पनि समयमा माइकबाट अर्कोको चरित्र हत्या गर्ने काम कृपया नगर्नु होला। प्रमाणको लागि म जतिखेर पनि जुन सजाय पनि भोग्न तयार छु। कुनै मान्छेले प्रमाण लिएर मेरो अफिसमा आउँछ र यहाँ पैसा मात्र मेरो कुनै कर्मचारीले खाएको छ, समितिले खाएको छ, एवं अध्यक्षले खाएको छ भन्ने विषयमा प्रमाण लिएर आउँछ भने कुनै पनि म जुनसुकै पनि के अरे नेपाल सरकारको काममा म चाहिँ भोग्न तयार छु। तर कुनै मान्छेले आफ्नो स्वार्थको लागि अहिले बेसरको जग्गा कति महँगो अवस्थाको छ र हामीले अहिले पनि भनेका छौँ कतिपय ठाउँमा ऊ हामीले चाहिँ भगुन्नेको लाइन हामीले चाहिँ सार्यौँ, उहाँहरूले नै तपाईँको तार किनेर लिएर आउनुभयो। हिजो के थियो उहाँको समस्या थियो र त्यो समस्यामा हाम्रो कुनै पनि विवाद छैन भने हामी काम गर्छौँ, अन्त पनि कहीँ छ भने काम गर्छौँ, तर विवाद भएको कारणले गर्दैनौँ,
थोरै अध्यक्षज्यू, थोरै थोरै जोड्न खोजेँ मैले। पोल निःशुल्क पाइन्छ, पोलको लागि पैसा पर्दैन, तर कुनै व्यक्तिले स्वार्थको लागि पोल किन्न सक्छ, पैसा तिरेर स्वार्थ पुरा गर्न सक्छ।
पर्दैन जरुर। एकदम एकदम होइन, पैसा तिरेर स्वार्थ पुरा गर्ने होइन, त्यस्तो पैसा तिरेर मैले स्वार्थ पुरा गर्न सक्छु भने तपाईँले अहिले हामीले त सेवा गरेका छौँ।
त्यो तपाईँहरूको संस्थाको नियम हो।
कोही मान्छेलाई एउटा पोल चाहियो त्यसले सार्न पर्यो भने संस्थामा बुझायो भने उसले एउटा पोल लिन कहाँ नारायण जाने, वीरगञ्ज जाने, संस्थाले सेवा दिएको छ। सबै कुरा नेगेटिभ तरिकाले हेर्नु भएन, पोजिटिभ तरिकाले हेर्नु पऱ्यो। एउटा पोलमा पनि उसले पैसा दिएर किनेर ऊ त नारायण जानु परेन नि त, ऊ भैरवा जानु परेन, ऊ वीरगञ्ज जानु परेन।
किन त्यो निःशुल्क पाउनको लागि यहाँ पाउँथेन?
एकदम तब दुईवटा कुरा निःशुल्क के मान्यो भने उसको आफ्नो भइरहेको अवस्थामा जुन पोल छ त्यो जीर्ण भयो भने हामी निःशुल्कमा सार्छौँ, त्यसको कुनै आपत्ति छैन हो। त्योभन्दा वैज्ञानिक उसले चाहिँ कुनै पनि आफ्नो चाहिँ मतलब चाहिँ जग्गा छल्न पर्यो, मतलब कुनै उसको क्षतिपूर्ति भएको कुनै क्षति छ त्यो तारले भने र कुनै समस्या आएन, त्यो समाजको समस्या आएन भने त्यो लागेको चार्ज उसले खर्च बेहोर्नुपर्छ।
हस् हस्, धन्यवाद। फेरि पनि म अब हामी अन्तिमतिर आइसकेका छौँ, सहभागीतिर आउन चाहन्छु। एकदमै छोटो छोटोमा आफ्नो जिज्ञासा।
भनेपछि कुनै झुपडीमा बस्ने मान्छे जोसँग एउटा सानो टिनले बारेर बसेको मान्छे छ, त्यसलाई विद्युतको पोलले समस्या पार्यो भने उसँग पैसा 20-30 हजार तिर्ने पैसा भएन भने ऊ चाहिँ अन्यायको अन्याय पर्ने। यो विद्युत उपभोक्ता समिति पैसा हुनेहरूको लागि मात्रै हो।
अहिले एउटा गिरोह यस्तो पनि छ, तपाईँहरूलाई मैले स्पष्ट पार्न चाहेँ आज एउटा गिरोह यस्तो पनि छ, तपाईँको जहाँ तार छ तार मुन्तिर चाहिँ के अरे चाहिँ जग्गा किन्ने सस्तोमा, अनि त्यो तार सार्नलाई डेलिगेसन जाने र त्यसलाई अनेक प्रकारको दबाब दिएर तार र त्यो घर तार सारेपछि जग्गा महँगो भयो। त्यस्ता अवस्थाका कुराहरू पनि धेरै केसहरू हामी कहाँ आएको छ। र अहिले जुन गोविन्दले भनिरहेको अवस्थामा के छ भने त्यो जग्गाको तार मुन्तिर घर बनाउनु पाइन्छै पाइँदैन, नीति र कानुनले बनाउनु पाइन्छै पाइँदैन। अहिले हामीले हेरौँ कति घरहरू तपाईँको तार मुन्तिर बनेको छ। हिजो तार थियो कि घर थियो? अहिले जो मान्छे हिजो तार गइरहेको छ, हिजो बत्ती बलिरहेको छ, त्यो ठाउँमा चाहिँ अहिले घर बनिरहेको अवस्था छ। त्यो कानुनले वास्तविक भने त्यो घरलाई बत्ती दिन मिल्दैन। त्यो गरिब होस्, त्यो धनी होस्, महाजन होस्, अमिर होस्, तर हिजो त्यो बत्ती हिजो चाहिँ तपाईँको घरमाथि पोल तानिएको छ भने हिँड्नुहोस्, हामी पनि सामाजिक मान्छे हो, तपाईँहरू पनि सामाजिक मान्छे हो। मैले यही कुरामा जोड्दै मैले हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षको ध्यान पनि के अरे आकर्षण गर्न चाहेँ। आजको यो जुन छलफलको विषय चलेको छ, आज यसले छलफलको विषयका मामा कति कुराहरू निक्लिए र यी कुराहरू कति कहिलेसम्म सम्भाव्य कुराहरू हुन्छन्, यही आजको मार्फत एउटा को को मान्छे व्यक्तित्व एउटा अनुमान टोलिराख्न सकिन्छ, त्यो अनुमान गर्नु राखेर यसका प्रक्रिया अगाडि सार्नुपर्छ। म पनि सामाजिक सेवामा काम गर्ने मान्छे हो।
हस् हस्, फेरि पनि जिज्ञासातिर लागेँ म। एकदम छोटो छोटोमा आफ्नो कुरा राखिदिनु होला, एकदमै छोटो छोटोमा। हामी अन्तिमतिर आइसकेका छौँ, कार्यक्रमको समय निर्धारित समयभन्दा धेरै गइसकेको छ।
मेरो नाम वीरेन्द्र भण्डारी, लमजुङ उद्योग वाणिज्य सङ्घ खुदी इकाइको अध्यक्ष। मेरो प्रश्न खास त विद्युत प्राधिकरणको अध्यक्षज्यूलाई हाकिम सरलाई नै हो। के त भन्दाखेरि विद्युत प्राधिकरण र लमजुङ विद्युत उपभोक्ता समिति रिलेटेड पनि भएको हुनाले उहाँसँग नै यसमा मैले प्रश्न चाहिँ मैले विद्युत प्राधिकरणको हाकिम सरलाई राख्न चाहेँ। के त भन्दाखेरि विद्युत उपभोक्ता समिति र विद्युत प्राधिकरणले वर्षायामको पानीको बढोत्तरीसँगै विद्युतमा देखिएको अनियमितताको लागि चाहिँ उहाँले दिने जवाफ छोरो पहिले कि बिहे पहिले भन्ने जस्तो लाग्यो मलाई त। किन यदि हामीसँग प्रचुर मात्रामा चाहिँ ट्रान्सफर्मरको व्यवस्था हुँदैन भने उत्पादन अनुमति किन दिइन्छ? यस विषयमा उहाँले मलाई प्रश्न पार्दिनुहुन्छ भन्ने म जिज्ञासा।
अध्यक्ष लगायत सम्पूर्ण अग्रजज्यूहरूले भनेको के अरे कुराहरू, यो विद्युत अभाव भएको कुरा सुन्दा मैले एउटा कुरा बुझेर 10 दिन लाइन नआउँदा पनि फोन नगरी बस्या पुगेँ भने दुईवटा कुरा चाहिँ अस्पष्ट भएको कुरा मैले पाएँ। एउटा प्रश्न रहेको छ, बाहिर जिल्लाहरूमा विद्युत प्रशस्त उत्पादन हुन्छ, प्रशस्त आपूर्ति हुन नसकेको अवस्था छ, त्यो कारणले लोड सेडिङ। लमजुङमा प्रशस्त उत्पादन हुन्छ तर लोड सेडिङ किन, कसरी? क ट्रान्सफर बढी भएको भोल्टेज किन्न सक्ने क्षमता नभएर, ख सबै कुरा बुझेर समयमा ध्यान नदिएर। धन्यवाद।
म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने हाम्रो जुन
लमजुङ विद्युत उपभोक्ता संस्थाको साधारण सभा हुँदाखेरि साधारण सभामा के भनेको थियो भने उहाँहरूले हाम्रो जिल्ला विकासबाट 3 करोड भन्नुभयो या 3 अरब पैसा भन्नुभयो, त्यो पैसा आउँछ। त्यो पैसा आएपछि चाहिँ हामी चाहिँ यो प्रत्येक के अरे काठको पोलहरू चाहिँ फेर्नेछौँ। एक वर्षभित्रमा हाम्रो प्रत्येक पोलहरू चाहिँ फेरेर चाहिँ हाम्रो के अरे फलामको पोल आउनेछ र विद्युतको चाहिँ प्रत्येक तारहरू चाहिँ विस्तार हुन्छ भनेर सुनेको थिएँ। त्यो पैसा आएर पनि तपाईँले नफेर्नु भयो कि अथवा पोलै नपाएर किन नपाएर तपाईँले त्यो पैसा इसारा हाल्नुभयो कि त्यो पैसा त मतलब निकास भएकै भएन त्यो भन्न चाहन्छु। हस्, धन्यवाद।
मैले एउटा के अरे यो पोलको बारेमा अहिलेसम्म उत्साह छ। तर यो अहिले कतिपय ठाउँ के देखिएको छ भने पोल चाहिँ यो घरबाट नजिक छ, बच्चाहरूले यसो गरेर लस्टी टेक्यो भने जाने सम्भावना त्यो देखिया छ। मैले 6 नम्बरमै 2-3 ठाउँ त्यो अस्ति घुम्दै जाँदाखेरि त्यस्तो फेला परेको छ। अब हिजो जे जे भए पनि वास्तवमा मान्छेको घर बसिसकेर ऊ घरकै उसमा चाहिँ जोखिममा छ भने त्यसलाई विद्युत उपभोक्ता समिति या विद्युत प्राधिकरणले स्थलगत अध्ययन गरेर त्यसलाई के गर्नुपर्ने त्यो बारेमा ध्यान जानुपर्छ भन्ने देखिया छ।
के को लाइन आइदिन्छ
अनि अर्को मैले देखेको के भने यही वडा नम्बर 6 मा धेरै ठाउँमा पोलहरू चाहिँ बाटो बाटोमा छन्, तार पनि स्टोरमा छ, तर त्यसलाई व्यवस्थापन गर्ने क्रममा विद्युत उपभोक्ता समितिको अलि ध्यान जान्छ कि भन्ने त्यो मलाई लाग्छ।
त्यहाँ ए त्यहाँ एकजना दुईजना मान्छे फर्काएर बेसरी क्याम्पस गएर परेको किसिम हुँदैन कि अझ बाटा आउनु पर्दैन, त्यहाँ जनता सुत्नु पर्दैन, यसैको लागि यत्रो विवाद आइरहेको छ।
अर्कोतिर बेलौती विषयमा एउटा टिएफ चाहिँ झुन्ड्याइया छ, अहिलेसम्म त्यो टिएफबाट विद्युत दिएको छैन।
कि त आफूले त्यहाँ कारवाही दियो भन्नु
मलाई लाग्छ यही अहिले 2-4 महिनामा दिएको रहेछ, म जान्दिनँ, मैले अहिले केही समय अगाडि गएर बुझ्दाखेरि त्यहाँ चाहिँ अहिलेसम्म त्यो दिएको छैन र अन्त पनि त्यस्तो स्थिति देखिया छ। र त्यो टिएफ झुन्ड्याउन मात्र लगिया हो या त्यहाँको सुविधा उपयोग गर्न गरिया हो, त्यो अर्को छ। र अर्कोतिर जुन यहाँले 50-52बाट यो अहिले विद्युत लाइन प्रसारण गरियो भनेको छ, त्यही संरचना चलाइएको छ भने आगामी दिनमा यो जुन यो विद्युतको अहिले जुन जनघनत्व बढ्दै गर्छ र त्यसका अनुसारको त्यसलाई व्यवस्थित गर्नको निम्ति योजनाको चाहिँ बारेमा विद्युत उपभोक्ता समिति या विद्युत प्राधिकरणसँग के छ त्यो बारेमा चाहिँ दिनु हुन अनुरोध गर्न चाहन्छु।
बायोडाटा दाइ आज आएन भोलि है। 99227 924
किशोर कुमार बस्नेत, बेसर नगरपालिका वडा नम्बर 7। यो जुन अध्यक्षज्यू, उपभोक्ता समितिको अध्यक्षज्यू र प्राधिकरणको हाकिम साहबलाई म के भन्न चाहन्छु भने यो तपाईँहरूको यो प्रत्येक कार्यक्रम कुराहरू चाहिँ पुरै दोषारोपण एकले अर्कोलाई र क्लियर कुरा, क्लियर यो जुन जति प्रश्न सोधियो यसको सबै कुराको प्रश्न भएको छैन कि जस्तो मलाई लागिरहेको छ। तपाईँहरूले एकले अर्कोलाई कुरा गर्नु भएको छ, उपभोक्ताको अध्यक्ष अरूलाई बोल्नै दिनुभएको छैन, पुरै एकतर्फी मात्रै कुरा सुन्न परिरहेको छ। अर्को कुरा, विद्युत उपभोक्ता संस्थाको हुन त विधानमा पनि बनाउनु भयो होला, मिलाउनु भयो होला। लमजुङ विद्युत उपभोक्ता संस्थामा चाहिँ लत्ता भत्ताहरूको राम्रै व्यवस्था, तलबहरूको सबै राम्रै व्यवस्था छ भन्ने पनि सुनेको छु। यो सेवामूलक भोलिन्टियर गर्ने संस्था हो कि तलब भत्ता लिएर काम गरिसकेपछि त्यही अनुसारको सेवा उपभोक्तालाई दिन पर्ने हो, त्यो बारेमा पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा, सबै हिसाब किताब मेरो यो के अरे हुन त मिलाइसक्नु भयो होला, खुल्ला किताब छ, यो किताब जसले पनि हेर्न सक्नुहुन्छ भन्नुहुन्छ, त्यो हेर्ने कुरा न हामीले गएर सक्छौँ, तपाईँहरूले नै बरु प्रष्ट रूपमा यसको खुल्ला किताब भन्दा पनि काम र व्यवहारमा खुल्ला भइदियो भने आम उपभोक्ताले यसको अनुभूति गर्थे कि। र अर्को कुरा, पैसाहरू सबैले भन्नुभयो धेरै नै जम्मा गरेको, जम्मा गर्नुभयो, राख्नुभयो आफ्नो ठाउँमा, र उपभोक्ताको हितमा कहीँ पनि काम गरेको देखिएको अवस्था छैन अहिले। र अर्को कुरा, यो जुन जलेको कुराहरू, नष्ट भएको कुराहरू गर्नुभयो, यो राम्रो वेयरिङ गरेन भनेर, यत्रो सुविधा सम्पन्न गेटवे होटलमा त पक्कै पनि राम्रै वेयरिङ गर्नुभएको छ होला, भएको थियो होला, यसमा पनि जलेर नष्ट भयो त यसको बारेमा पनि प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी एकदमै अन्तिम चरणमा छौँ, यदि कोही सहभागी हुनुहुन्छ भने।
उपभोक्तालाई जानकारी बिना उपभोक्ताको जग्गामा बिजुलीको पोल गाड्न पाइन्छ? यस्ता हामीलाई धेरै उदाहरण छन्। दोस्रो प्रश्न, छिनछिनमा बिजुली जाने समस्या कहिले सल्टिन्छ? आजको दिनबाट कहिले सल्टिन्छ? र 20 एम्पियरको ट्रान्सफर्मर आजको मितिबाट कहिले ल्याउनुहुन्छ तपाईँहरूले? र तेस्रो प्रश्न छ, लमजुङ विद्युत उपभोक्ता नेपाल विद्युत प्राधिकरणले लिने हल्ला मात्रै हो कि यो साँचो हो?
हस्, धेरै धेरै धन्यवाद। यदि कोही हुनुहुन्छ भने अन्तिम एकजना।
मेरो प्रश्न विद्युत उपभोक्ता समितिको अध्यक्ष र वितरण केन्द्रका प्रमुख दुवैजनालाई छ। गत शुक्रबार
म कार्यकक्षमा बसेर काम गरिरहेको थिएँ। छिनछिनमा बिजुली जाँदै आउँदै गर्दा मेरो कम्प्युटर बिग्रियो, नचल्ने भयो र मैले तत्कालै सिडिओ साहबसँग कुरा गरेँ क्षतिपूर्तिका लागि र मैले माधवजीसँग पनि कहीँ कतैबाट फोन नम्बर मागेर कुरा गरेँ। कुरा गर्दा उहाँले विद्युत उपभोक्ता समितितर्फ देखाउनु भयो। मैले विद्युत उपभोक्ता समितिसँग कुरा गर्दा अब कुन लेभलको कर्मचारीले फोन उठायो थाहा छैन, उहाँले हाँसेर उडाइदिनु भयो। क्षति भइसक्यो, उहाँले हाँसेर उडाइदिनु भयो। यो पटक पटक विद्युत ट्रिप हुँदाखेरि एकातिर उपकरणको क्षति हुने, अर्कोतर्फ उपभोक्ताहरूको बिजुलीको बिल डबल आउने। यही हप्ता मात्रै बिजुलीको बिल तपाईँहरूले सबै आम उपभोक्ताहरूले याद गर्नुभएको छ, डबल जस्तो आएको छ। त्यसको क्षतिपूर्ति हामीले कहाँबाट पाउने? अहिले लमजुङ उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनिसक्नुभयो, तर उत्तर आएन। हामीले उत्तर खोजेको र त्यसको समाधान पनि खोजेको हो। हामीले टाइममा बिजुलीको रकम तिरेका छौँ। हामीले समयमै बिजुलीको रकम तिरे बापत केही प्रतिशत छुट दिने गर्छ प्राधिकरणले। प्राधिकरणले दिएको छुट विद्युत उपभोक्ता समितिले लिएर के गर्छ? यदि त्यो उपभोक्तालाई फिर्ता गर्नु पर्दैन, हामीले पैसा तिर्ने, हामीले तिरेको पैसाबाट फिर्ता आएको पैसा चाहिँ उपभोक्ता समितिले ब्रह्मलुट गर्ने, त्यो कहाँको न्यायोचित हुन्छ? यसको उत्तर मैले खोज्न चाहेको। धन्यवाद।
हस्, यहाँहरू सबैलाई धन्यवाद। म सुरुमा आफू सम्बन्धित प्रश्नको उत्तर दिनको लागि हाम्रो विद्युत प्राधिकरण लमजुङका प्रमुखज्यूलाई अनुरोध गर्दछु।
यहाँ धेरै व्यक्तिहरूले विषयवस्तुहरू धेरै राखिसक्नुभयो, धेरै लामो सिरियल हुँदाखेरि धेरै कुराहरू बिर्सिसके जस्तो भइसक्यो। पुरानो केस भन्नुभएको थियो भने सामान्य मात्रै टिपियो। मैले व्यक्तिलाई नतोकिकन सरस्वती जवाब दिएँ। अहिले ट्रिपिङका कुराहरू, ओभरलोडिङका कुराहरू मैले भनिसकेँ। अब यो कमजोर संरचना 20-20 मिनटको अन्तरालमा आउने जाने स्थिति भन्ने भयो। हामीसँग उदयपुर सब स्टेसनमा यो चाहिँ हामीसँग ब्रेकर हुन्छ, अन अफ गर्ने। जस्तै त मैले एकदमै बेस लेभलमा तपाईँहरूले बुझ्ने ढङ्गले उत्तर यसलाई प्रस्ट्याउन खोज्दै थिएँ। अब समय अत्याधिक छोटो स्थिति भएको हुनाले तपाईँहरूले बुझ्न अलिक सक्नुहुन्न कि तपाईँहरूको घरमा पनि एमसिबीहरू हुन्छ कोठामा। त्यो ट्रिपिङको कुरा के हो त? ट्रिपिङ पहिला तपाईँहरूले बुझ्नु पर्यो। तपाईँको कोठामा कतै तार जोड्दाखेरि, बल्ब जोड्दाखेरि त्यो सर्ट भयो भने त्यो एमसिबी डाउन हुन्छ। तपाईँ फेरि गएर धकेलेर त्यसलाई चाहिँ घरमा बत्ती बाल्नुहुन्छ। त्यही हो विद्युतमा पनि, अलिकति स्केल मात्रै ठुलो चाहिँ सिस्टममा पनि। यदि तपाईँले चाहिँ त्यो प्रयोग गरेको तारको फल्ट, त्यो सर्ट तपाईँले छुटाउनु भएन, फल्ट क्लियर भएन भने त्यो तपाईँ जति धकेले पनि त्यो माथि जाँदै जाँदैन, पिलिक पिलिक गर्छ, तल झरिरहेको छ। समस्या यहीँ नै हो। हामीसँग पनि त्यो ब्रेकर छ, अलि ठुलो भ्याकुम सर्किट ब्रेकर, त्यसलाई चाहिँ अलि आगो निभाउनलाई अलि चाहिँ प्रविधियुक्त हामीसँग ब्रेकर छ। त्यसका सुरक्षाका उपकरणहरू जडान छ। त्यसले थोरै फल्ट सेन्स गर्ने बित्तिकै त्यो चाहिँ ट्रिप हुन्छ, झर्छ। जिल्लाभरिको वितरण प्रणालीमा जहाँसुकै फल्ट होस्, अहिले बर्खाको समय छ, हावाहुरीको समयमा पनि त्यस्तो भएको थियो। अब धेरै ठाउँ ढुङ्गा खस्ला, बाढी पहिरो जाला, रुख भाँचिएर तारमा पर्ला, चराहरूको अहिले कुरा आयो। त्यसै हुनाले पहिला त्यो ट्रिपिङ किन भयो त भन्दा त्यो फल्ट भएको कारणले। अनि फेरि फेरि हाम्रो चाहिँ 2-5 मिनट पछाडि त्यसलाई अब क्लियर भयो कि कुनै त माथिबाट हाँगा झरेपछि झ्याप्प पर्छ, फेरि डाउन हुन्छ, चराले माथिबाट झरेपछि झ्याप्प पर्छ, डाउन। अब यस्ता कुराहरूले पनि हामीसँग सिस्टम के हुन्छ भने 5 मिनट पछाडि त्यसलाई फेरि चाहिँ क्लोज गर्ने सिस्टम हुन्छ, अनि फेरि 5 मिनट पछाडि त्यही क्लोज हुन्छ, अनि फल्ट क्लियर भएको भए एकछिन चाहिँ लाइन बल्छ, भएन भने निप्छ। एउटा त्यो प्राविधिक कारण थियो। अर्को कुरो, यहाँ जिल्लामा प्राविधिक कर्मचारी उपभोक्ताका साथीहरू हुनुहुन्छ, कुनै सेक्सनमा फल्ट आउला, उहाँहरूले त्यो सेक्सन आइसोलेट गर्नुहुन्छ, काट्नुहुन्छ। यहाँ यति धेरै ठुलो प्रेसर हुन्छ कि एकछिन बत्ती गयो भने पनि धेरै कराउनुहुन्छ उहाँहरूलाई। अब त्यो सिस्टम फल्ट खोजेर चाहिँ 1-2 घन्टा डाँडामा हिँडिराख्नलाई सायद समस्या हुन्छ होला। उहाँहरूले तैपनि अब ठिक भयो कि अर्कोतिर काटेपछि भनेर फेरि त्यो चाहिँ लगाउन खोज्नुहुन्छ, त्यो फल्ट क्लियर भएर हिँड्छ भने फेरि जान्छ, त्यो अपरेट गर्ने ठाउँमा यसरी बस्छ। त्यो कारणले पनि अलिकति ट्रिपिङ बढिरहेको स्थिति हो। र अब हामीले त्यसलाई सुधार गर्नको लागि केही समय त्यो पार्टलाई अलि लामै समय आइसोलेट गरेर अलि लामो समयसम्म एउटा टिम परिचालन गरेर त्यसलाई चाहिँ सुदृढीकरणको कामहरू अगाडि बढाउँदाखेरि अलि राहत मिल्छ होला। मैले ट्रिपिङको विषयमा त्यही भने। अरू अब हाई भोल्टेज मैले यो कुराहरू मलाई सिद्ध्याउनु दिनुहोस् एकछिन, कम्तीमा उहाँहरूले बुझ्नुहुन्छ, भोलि अर्को फेरि नगरियोस्। हाई भोल्टेज भन्दा कुनै व्यक्तिको पर्सनल घरमा आउँदैन, यो उहाँहरूको भ्रम हो। अब त्यो यदि हामीसँग ट्रान्सफर्मरबाट 400, 500, 200 घर छ, ट्रान्सफर्मरले हाई भोल्टेज फाल्यो भने ती सबै घरहरूमा जान्छ।
एउटा घरमा सर्ट भएर आगो लागि हुने हाई भोल्टेजको कारणले होइन। त्यो मैले अहिले भने कोठामा तपाईँहरू जोड्दाखेरि सर्ट भयो भने त्यो एमसिबी झर्न पऱ्यो नि, तपाईँहरूले पनि त्यसलाई सुरक्षित बनाउनु पऱ्यो, आफ्नो उपकरणहरूलाई बचाउनलाई वायरिङ पनि चाहिँ गतिलो गर्नु पऱ्यो। त्यो भएन भने अर्को हुन्छ, एउटा पार्टिकुलरली एउटा घरमा आगो लागि हुँदैन यदि हाई भोल्टेज आयो भने त्यो क्षेत्रै ध्वस्त हुन्छ। 11,000 भोल्टेज लिकेज भयो भने ट्रान्सफर्मरबाट फल्ट भएर अगाडि गयो भने त्यो एकदमै कम। तर सामान्य कुराहरू कसैको घरमाथि रडमा तारहरू बेरे हुनसक्छ, सर्भिस तारहरू, त्यो धेरै फन्का बेरेको ठाउँमा त्यसले चाहिँ हिट जेनेरेट गर्छ र त्यो बिस्तारै त्यो इन्सुलेसनहरू खाएर त्यहीँ पग्लिन सक्छ। घरको चाहिँ अन्डरग्राउन्ड कसैको छतबाट छिराएर मिटरमा लिएर आएको हुनसक्छ, त्यो भित्र चाहिँ मुसा पसेर काटिदिया हुनसक्छ। त्यसो हुनाले तपाईँहरू छतबाट सर्भिस तार पनि छिराउनु भएन, बाहिर देखिने गरेर ल्याउनु पर्यो। अब यी यहाँ धेरै कुराहरू छ, यसमा जनचेतनाको पनि खाँचो छ। एकजना सरले कुरा उठाउनु भएको थियो यहाँ, तपाईँहरूले म उद्योग वाणिज्य सङ्घलाई के आग्रह गर्छु भने यस्ता पब्लिकहरूलाई एकचोटि चाहिँ बोलाइदिनुहोस्, हामी निःशुल्क स्कुलिङ गरिदिन्छौँ र उपभोक्ताहरूलाई हामी के हो त कसरी सुरक्षित हुने भनेर म मेरो इन्जिनियरहरू, ओभरसेसहरू र म आफै समय दिएर पनि यसलाई निःशुल्क रूपमा हामी त्यो बताउँला। अब अरू मनाइ चौताराको कुराहरू अहिले हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो। नेवी प्राको काम कर्तव्य टिआर थप्ने, हाम्रो यसमा विद्युतीकरण गर्ने चाहिँ छुट्टै सिस्टम छ उपभोक्ता संस्थाहरूलाई, सामुदायिक विद्युतीकरण भन्छ। सामुदायिकमा 10% उहाँहरूको जम्मा भएपछि थप विद्युतीकरण प्रक्रिया हाम्रो विद्युतीकरण सामुदायिक विद्युतीकरण विभागले गर्छ। त्यो अलि लामो प्रक्रिया छ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले क्वेसन राख्नुभएको थियो क्षति, मैले अहिले धेरै कुराहरू भने हाई भोल्टेजको कारणले क्षति, यसमा समस्या कसको हो त, फल्ट के हो त? यदि उपभोक्ता संस्थाको गल्तीको कारणले, विद्युत प्राधिकरणको गल्तीको कारणले, टेक्निकल कारण बिना त्यसको चाहिँ क्षति भएको रहेछ भने मूल्याङ्कन गरेर त्यो क्षतिपूर्तिको उपभोक्ताको कारणले उपभोक्ताले तिर्नुपर्छ, विद्युत प्राधिकरणको कारणले भने विद्युत प्राधिकरणले तिर्छ। र दुर्घटना भएर घटना घटेको जस्तै कसैको पशु जनधनको क्षति भएको ठाउँ विद्युत प्राधिकरणले त्यसको क्षति दिँदै पनि आइरहेको छ। उपभोक्ता समितिले पनि धेरै ठाउँमा त्यो दिएको मैले बुझेको छु।
सरलाई मैले थोरै यहाँ जोड्नु खोजेँ। यदि अहिले बेसी सहरको उपभोक्ताहरू हुनुहुन्छ, प्राय गरेर बेसी सहरमा 3-4वटा घरहरू जलेको छ, यदि त्यो विद्युत प्राधिकरणको कारणले, त्यो हाई भोल्टेज कारणले, विद्युतकै कारणले यदि त्यो घरमा क्षति भएको हो, आगलागी भएको भने के उहाँहरूले चाहिँ राहत पाउनुहुन्छ?
विद्युत उपभोक्ता संस्थाको कारणले अथवा सिस्टममा आएको गडबडीको कारणले हो भने त्यो राहत पाउनुहुन्छ। सरस्वती हेर्दाखेरि त्यो वितरण प्रणाली उपभोक्ता संस्थाले सञ्चालन गरे हुनाले उपभोक्ता संस्थाबाटै हुन्छ।
प्राधिकरणबाट पाउनुहुन्छ कि उपभोक्ता संस्थाबाट पाउनुहुन्छ?
र मैले एउटा कुरा के जोड्न चाहेँ भने सरस्वती हेर्दा त्यो सिस्टममा आएको गडबडीको कारणले त्यो चाहिँ क्षति भएको होइन, मैले चाहिँ त्यो बुझेँ सरस्वती हेर्दा।
के भन्नुहुन्छ? यहाँ त धेरै घटनाहरू छन् जो चाहिँ बाहिर पनि आएका छन्। कसैले अघि भर्खर भन्नुभयो कम्प्युटर काम गर्दा गर्दै गयो। तपाईँलाई अर्को उदाहरण पनि दिन्छु। हाम्रो एकजना मिडिया साथी हुनुहुन्छ, उहाँले मजाले मिडियामा काम गर्दा गर्दै त्यही हाई भोल्टेज हाई लो हुँदा हुँदै नै उहाँको कम्प्युटर पड्कियो, त्यो दिन पत्रिका पनि निकाल्न पाउनु पर्ने। यस्ता धेरै कुराहरू छन्। कसैको पानी तताउने कुकर पड्किएको छ, कसैको राइस कुकर पड्किएको छ, यस्ता घटना धेरै छन्। ती सानातिना घटना त बाहिर आएकै छैन नि।
ठिकै कुरा उठाउनुभयो। यसमा राज्यले पनि के भने प्राविधिक कारण बाहेकका समस्याको मात्रै क्षतिपूर्तिको व्यवस्था गरेको छ। अब प्राविधिक कुरा चाहिँ जसले चाहिँ हामीले हाम्रो कन्ट्रोलभन्दा बाहिर अब सिस्टममा भए त्यो जेनेरेसनमा मानव माध्यममा त्यो उत्पादन गर्दैमा भए त्यो भोल्टेज बढेर आइदियो, यो कसैको काबुमा छैन नि। यस्ता कुराहरूलाई चाहिँ उपभोक्ताले पनि विद्युत प्राधिकरणले पनि त्यसलाई चाहिँ दिने त्यस्तो खास नियम पनि छैन। पीडित चाहिँ अब अलिकति पीडित भएको स्थिति हो। र मैले अहिले भने नि उहाँहरूको चाहिँ जुन समस्या छ उहाँहरूको आन्तरिक वायरिङको कारणले फ्रिजबाट सर्ट भयो भनेर तपाईँहरूले अहिले भने मैले सुने। त्यसो भएर त्यस्ता इक्विपमेन्टहरूलाई कम्ती हामी लाखौँ खर्च गरेर ल्यापटप किन्छौँ, कम्प्युटर किन्छौँ, एउटा भोल्टेज स्टेबलाइजर 2000 3000 चाहिँ खर्च गरेर किन्ने नपाइयो भने हाम्रा पनि प्रोटेक्सनहरू हुन्छन्। हामीले पनि त्यस्ता साधनहरूलाई बचाउने अलिकति त्यो जमर्को पनि गर्नुपर्छ। मैले यो चाहिँ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र थोरै अर्को जिज्ञासा बाँकी थियो, प्रदीपजीले भन्नुभएको।
मैले मूल कुराहरू भन्न बाँकी नै छ। हाम्रो उद्योग वाणिज्य सङ्घको प्रदीपजीले राख्नुभएको थियो 25 गते जुन उहाँहरूले विज्ञप्ति सहितको एउटा अल्टिमेटम टाइपको जुन एउटा पत्र हामीलाई प्राप्त भएको थियो, त्यसपछि हामीले उपभोक्ता साथीहरूलाई, जिल्लाभरिका उपभोक्ता सङ्घ संस्था साथीहरूलाई र हामी पनि आफू पनि त्यसलाई चाहिँ अलिकति खटिएर त्यति बेलासम्म दमौलीको हाम्रो जुन रोड क्लियर भइसकेको स्थिति थियो, ट्रिपिङ त घटिसकेको स्थिति थियो र जुन ट्रान्सफर्मर अहिले ठुलो चासोकै विषय छ, 20 एमभिएको ट्रान्सफर्मर हिजो बेलुका नारायणगढ आएको चाहिँ त्यो मैले खबर पाएको छु, नारायणगढसम्म आइसकेको छ। सम्भवतः आज त्यहाँबाट उठेर आउँछ होला। त्यहाँ गाडीको के गियर बक्स फस्यो भनेर नारायणगढमा अस्तिदेखि हिजोसम्म त्यो नारायणगढमै छ।
अब पहल चाहिँ यो समग्र पहल हो। यसको ठ्याक्कै भन्दा हामी आएदेखिकै उपभोक्ताले पनि यो यहाँबाट लाइन जोडिदिन पाए हुन्थ्यो भन्ने म आफै पनि कुलमान घिसिङ सरलाई दुई पटकसम्म, गत वर्ष पनि यो वर्ष पनि दुई पटकसम्म गएर उहाँको डायरीमै पनि उहाँ टिपाएँ। तपाईँहरूको कार्यक्रमको प्रभाव पनि पर्छ। यहाँ मूल कुरो के छ भने त्यो ओभरलोडिङले यहाँ जिल्लामा सञ्चालित आइपिपिजहरूलाई सबभन्दा ठुलो क्षति भएको, ती अनसिन छन्। यहाँ हेरी हामीलाई मात्रै मर्का परे जस्तो देखियो। यहाँ जसले विद्युत उत्पादन गरेर बेचेको छ उसले उत्पादन गर्नै पाएको छैन, उसले चाहिँ बेच्नै पाएको छैन भने उसले हर्जना तिर्न पर्ने, उसले महिनामा 20 लाख युनिट चाहिँ म बेच्छु विद्युत प्राधिकरणलाई उत्पादन गर्छु भनेर साइन गरेको छ, एग्रिमेन्ट गरेको छ, उसले 15 लाख युनिटभन्दा उत्पादन गर्न सकेको छैन। यसरी ट्रिपिङको कारण उसले 5 लाख युनिटको हर्जना तिरेको स्थिति छ। भनेपछि उनीहरूले पनि त्यो पहल, मैले यो तपाईँको चाहिँ ठ्याक्कै उत्तरमा आउँदैछु, उनीहरूको जुन ल्याउने र जडान शुल्क आइपिपिजहरूले शुल्क बेहोर्ने गरेर त्यो ट्रान्सफर बनाउँदैछ। अब तपाईँहरूको कार्यक्रमको पहल पनि त्यो होला।
हस्, यहाँलाई धन्यवाद। म फेरि लमजुङ विद्युत उपभोक्ता संस्था मार्फत गएँ।
अरू केही भयो?
उहाँको धेरै जिज्ञासाहरू आएको छ, तर छोटो छोटोमा गर्दा कृपया।
धन्यवाद। म नितान्त एकदम छोटोमा अहिले यहाँ तिन चारजना साथीहरू राखेको कुराहरूमा म स्पष्ट पार्न चाहेँ। हाम्रो भोजलीमानले यो घरबाट नजिकबाट तार गएको अवस्था छ भन्नुहुन्छ, वास्तविक ती अवस्थाहरू छ। त्यो घर जहाँ तार छ त्यहाँनिर नजिक घर बनाइदिएपछि त्यो तार त्यहाँ बस्ने भयो। अब कि त त्यो तार र त्यो घरलाई भत्काउनु पर्ने अधिकार चाहियो। जहाँ घर नजिक छ त्यहाँ तार नजिक छ त्यहाँ लगेर घर बनाइदिएपछि नजिक त्यो अत्याधिक मात्रामा घरहरू छन्। अब त्यसलाई हामीले अहिले तत्कालै केही गर्न सक्ने अवस्था छैन। र अर्को यो वार्ड नम्बर 6 मा पोल र तारहरू फालिएको छ भने चाहिँ हामीले त्यहाँ पोल र तारहरू त्यो संरचना बनाउन लगेको हो। अहिले बर्खायामको तरिकाले पानी परिरहेको पोलमा चढेर काम पर्ने भएको कारणले हामीले त्यो गरेका छैनौँ। हामी अब त्यो तत्कालमा अगाडि बढाउन चाहन्छौँ। र अर्को अब यो किशोर बस्नेतजीले कुरा राख्नुभएको छ, अब यो तलब भत्ता, अब तलब भत्ताले काम गरेको मान्छेले तलब भत्ता पाउने स्वाभाविक हो। राज्यले जसले काम गर्छ त्यसले पारिश्रमिक पाइ नै हाल्छ, त्यसमा दुई मतै छैन। र अर्को अब यो चाहिँ गिटहरूको वेल्डिङ राम्रो भएन भन्ने कुरामा हाम्रो माधवजीले भनेका कुरा नै स्पष्ट छ भने जस्तो मैले त्यो कुरामा दोहोऱ्याउन चाहिनँ। र अर्को एउटा निरोध अधिकारीले राख्नुभएको छ, यो पोल चाहिँ कसरी गाड्ने, अझै जानी पोल गाड्न पाइन्छ भन्ने चाहिँ छ। अब हाम्रो अहिले नेपालमा कस्तो नीति छ भने जतिखेर समस्या आउँछ त्यतिखेर नियम कानुन बनाउने अवस्था त्यो छ राज्यको अवस्था। मैले यसलाई दोहोऱ्याइरहनु पर्दैन। र हिजो पोल गाडेको ठाउँमा अहिले पोल गाड्न दिएन भने त्यसका समस्याको विषयमा समस्या खोज्ने कुराहरू छन्। तर पोल गाडिसकेको ठाउँमा अहिले पोल गाडिएको छ, म यो पोलबाट चाहिँ बत्ती लान दिन भन्न पाइँदैन। र अर्को कुरा यो जटिल कुरो उहाँले उठाउनु भएको छ, यो उठ्यो हुन्थ्यो भन्नेमा पनि म थिएँ। बाटामा हेर्दा मलाई धेरै साथीहरूले भन्नुहुन्थ्यो एकजना मान्छेले भनेर कति संसार होला भन्ने विषयमा थिएँ। आज तपाईँहरू यत्रो विद्वान साथीहरू, यत्रो सामाजिक काम गर्ने साथीहरू, यत्रो उद्योगपतिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि राख्दा म आफैलाई भाग्यवान सम्झिएको छु। वास्तविक यो अहिले यो लमजुङ विद्युत उपभोक्ता संस्था लगायत मैले अहिले राखेँ 2053 अहिले हाम्रो झन्डै 54 जिल्लामा 269वटा शाखा छ। यो लमजुङ विद्युत उपभोक्ता संस्था मात्रै यो प्राधिकरणले लिने होइन। यसको अवस्था के छ भने यसको सेन्ट्रल अफिस छ, त्यो सेन्ट्रल अफिसको म पनि सदस्य हो, एउटा विद्युत राष्ट्रिय महासङ्घ भन्ने छ र म सचिवालय पनि सदस्य हो। अहिले राज्यले कुनै पनि निर्णय गर्न सक्छ राज्यले चाह्यो भने, तर त्यो निर्णय गर्नुपर्दा लमजुङ विद्युत उपभोक्ता संस्थाको मात्र निर्णय हुने होला होइन। चाह्यो भने राज्यले लिन सक्छ, प्राधिकरणले लिन सक्छ होला, ती छुट्टै कुराहरू छन्। तर त्यो 269 शाखै प्राधिकरणले लिने हो। तर कतिपय मान्छेहरूले के पनि कतिपय मान्छेहरूले यो सामुदायिक अवस्था राख्नुपर्छ भनेर पनि डेलिगेसन गरेको अवस्था छ। यसका मानिसमा एक मिनट समय लिनु पर्छ। यसको पनि के समस्या छ भने मैले तपाईँको उदाहरणलाई भन्छु, घेरुको मान्छे लमजुङ विद्युत उपभोक्ता संस्थामा पैसा बुझाउन आउनु पर्दा 1500 खर्च हुन्छ, 450 भाडा आउँदा 550 भाडा जाँदा र बस्दाको 1500 खर्च हुन्छ। तर सामुदायिक अवस्था मैले लमजुङ विद्युत उपभोक्ता संस्थाको मात्रै कुरा राखेँ, म त्यो सेटभरिमा बस्न चाहेँ, तर लमजुङ विद्युत उपभोक्ता संस्थाका 8जना कर्मचारी गाउँ गाउँमा गएर पैसा बुझ्ने होला छन्, टोल टोलमा गएर पैसा बुझ्ने होला छन्। यसका सकारात्मक पक्ष पनि तपाईँले लिइदिनु पर्यो भने म अनुरोध गर्न चाहन्छु। आज गौडाको मान्छे बेसी पैसा बुझाउन आउनु हो भने 1500 खर्च हुन्छ, तर गौडाको एकमा चोकमा गएर हाम्रो कर्मचारीले पैसा बुझेको छ। त्यस कारणले पनि कतिपय साथीहरू यो सामुदाय राख्नुपर्छ भनेर डेलिगेसन गरेको अवस्था पनि छ, कतिपय साथीहरू यो सामुदाय प्राधिकरणले लिनुपर्छ भनेर गरेको अवस्था पनि छ। यस्ता दुई पक्षका कुराहरू छन्। र अर्को मैले यो चन्द्रकान्त पौडेलजीले भन्ने कुरा राखेँ, अब यो फोन गरेको अफिसमा उठ्दैन भनेर अत्यधिक मात्रामा मलाई यो कता मलाई अब यो के भनौँ, हुन त म चन्द्रकान्तजी मेरो साथी र हाम्रो नितान्त रूपमा म 9-10 वर्ष छ म स्वयं अध्यक्ष बस्छु अफिसमा। म अस्तिको एउटा घटना भनेको के बेर्न सक्छु म अस्तिको घटना म आफैले फोन गर्छु, लाइन थिएन, साढे के अरे चाहिँ 10 बजीसम्म बसेको थिएँ म अफिसमा। फोन गरेँ, मैले उठाएँ फोन। भोलि बिहान म मिसिन लिएर आउँछु, तपाईँको कर्मचारी र समिति मान्छेले खाल्डो खाल्डो फोर्नु पऱ्यो भन्छ एक्कासी हेर्नुहोस्। म अध्यक्षले फोन उठाएर बसेको छु राति 11 बजे। हामीले त्यस्तो अवस्थाका पनि अवस्था बेहोर्नु परेको अवस्था छ। हाम्रो कर्मचारी बेलुका लाइन ठिक ठाउँमा नभइकन हामी 12 बजीसम्म पनि अफिसमा बस्छौँ। समितिहरूले त्यत्तिकै चासो लिएको छ, कर्मचारीहरूले त्यत्तिकै चासो लिएको छ। र मैले अर्को कुरो पनि स्पष्ट पार्न चाहेँ, यहाँ लमजुङ विद्युत उपभोक्ता संस्थाले सामुदायिक अवस्थामा विद्युत बालिरहेको अवस्थामा आज लाइनको यो भएको छ। तपाईँले अन्यत्र पनि प्राधिकरणहरूको अफिसबाट बालिरहेका लाइनहरू हेर्नुहोस्, त्यसलाई तुलनामा जोख्नुहोस्, त्यसलाई तुलना गरेर मूल्याङ्कन गर्नुहोस्, के कमी कमजोरी छ, यो पनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, बुझिदिनु पनि अनुरोध गर्न चाहन्छु। अब यो रिभ्यूको विषय नितान्त मैले लमजुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष मैले सोधिमाएँ, उहाँले यो कुरा राख्नु थियो। मैले त्यो क्वेसनको विषयमा पौडेलजीले फेरि अर्को प्रसङ्गमा जोडिदिएको कारणले मैले दिन चाहिनँ। मैले यही ठाउँबाट म प्रतिबद्धता जारी गर्न चाहन्छु। वास्तविक यो रिभ्यूको कामको लागि, रिभ्यूको लागि हामीले अहिले लेखित रूपमा केही काम हुन सक्दैन, कम्प्युटरबाट काम गर्न पर्ने भएको हुँदा अहिले हामीले त्यसलाई अगाडि बढाएका छौँ। हामीले अहिले सफ्टवेयर त्यसको लागि नै हामीले अहिले 6 लाख रुपियाँ खर्च गरेका छौँ। र मैले यही ठाउँबाट तपाईँलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। अहिले अब साउनको रिबिटबाट अहिले जुन साउनबाट तपाईँहरूले चाहिँ जुन पैसा तिर्नुहुन्छ त्यो साउनको पैसाको जो हाम्रो रिडिङ गराउँछ त्यो रिडिङबाट रिबिटको पैसा तपाईँले पाउनुहुन्छ। म यहीँ प्रतिबद्धता जारी गर्न चाहन्छु। हामी त्यो चाहिँ तपाईँहरूलाई हामी गराएर छाड्छौँ र यो साउनबाट जो मान्छेले हामीले रिडिङ गरेको मितिले 7 दिनभित्र हाम्रो अफिसमा फेरि घुम्ती टोलीमा गएर हामी त्यो सुविधा दिन सक्ने अवस्थामा छैनौँ र हाम्रो अफिसमा ती मान्छेहरू आए 7 दिनभित्र बिल बुझाउन आयो भने हामीले राज्यसँग सुविधा रिबिट पनि लिएका छौँ, 3% रिबिट पनि लिएका छौँ र हामी 3% 7 दिनभित्र पैसा बुझायो भने हामी 3% रिबिट दिनु पनि म प्रतिबद्धता जारी गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी छौँ कार्यक्रम नागरिक सरोकारमा र कार्यक्रम हामी प्रत्येक महिना फरक फरक विषयवस्तुमा हामी यसरी नै आम नागरिकसँग सम्बन्धित भएर उत्पादन र प्रसारण गर्नेछौँ। आजको कार्यक्रममा हामी लमजुङमा विद्युतको अवस्था र लमजुङ विद्युत वितरण समस्याको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो लमजुङ विद्युत प्राधिकरणका प्रमुख माधव नेउपाने र लमजुङ विद्युत उपभोक्ता संस्था लमजुङका अध्यक्ष श्रीकान्त घिमिरे। यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।